नमस्कार दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। आज प्रधानमन्त्रीका लागि निर्वाचनको प्रक्रिया अघि बढाउने कार्यक्रम रहेको थियो। संसदमा 11 बजे प्रधानमन्त्रीको निर्वाचन हुने भएको थियो। 11 बजे संसद बैठक बोलाइएको थियो। तर प्रतिपक्षी दल नेकपा एमाले लामो समयदेखि भरतपुर महानगरपालिकाको मतगणनामा देखिएको अवरोध, मतपत्र च्यातिएपछि मतगणना सुचारू गर्न भन्दै संसद अवरुद्ध गर्दै आएको थियो र यही बीचमा निर्वाचन आयोगले मतगणना नभई पुनः मतदान गर्ने निर्णय गरेसँगै एमाले संसद अवरुद्धलाई निरन्तरता दिने भएको छ र 11 बजे बस्ने भनिएको संसद बैठक बोलाइएको बैठक 3 बजेसम्मका लागि स्थगित गरिएको छ। यस बीचमा सहमतिको प्रयासका लागि सभामुख ओनसरी घरतीले शीर्ष पार्टीका तीनैजना नेताहरूलाई छलफलका लागि बोलाउनु भएको छ। अन्य पार्टीहरूले पनि सरकारलाई समर्थन गर्ने वा नगर्ने, पक्षमा मत हाल्ने वा विपक्षमा मत हाल्ने भनेर आन्तरिक छलफल गरिरहेका छन्। संसदको चौथो ठूलो पार्टी राप्रपाको बैठकमा पनि आज सरकारमा जाने वा सरकारलाई समर्थन गर्ने वा नगर्ने भन्ने विषयमा विवाद देखिएपछि बैठक केही समयका लागि स्थगित भएको छ। यिनै विभिन्न विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेकी नेत्री भगवती चौधरी र राष्ट्रिय जनता पार्टी नेपालका सहमहामन्त्री सुरेश मण्डल। यहाँहरू दुवैजनालाई स्वागत छ। चौधरीज्यूबाट सुरु गर्न चाहन्छु। प्रतिपक्षले आज पनि संसद अवरुद्ध गर्न खोजे, संसद बैठक बसेन भनेर भन्छन्। यो अवरुद्ध गर्ने सिलसिला कहिलेसम्म जारी रहन्छ?
यो नेकपा एमाले अब जुन भरतपुरको मतगणना कार्य थियो, एउटा जनताले दिएको अभिमत, जनताले दिएको अभिमत त एउटा जनताले दिएको अभिमतलाई सुरक्षित राख्ने त्यो सम्पत्ति नै हो। त्यो अभिमतलाई कदर गरेर जुन एउटा व्यवहार देखायो मतपत्र च्यात्ने, त्यो चाहिँ एउटा संसदीय प्रक्रिया अथवा कानुनी प्रक्रिया अन्तर्गत आउँदै आएन। त्यसकारण सरकारमा हुने दलको कार्यकर्ता तथा नेताले त्यस्तो अशोभनीय जुन व्यवहार देखायो, यसको उचित निराकरण नभइकन संसद चाहिँ अवरोध नै गर्ने भनेर नेकपा एमालेको हिजोको पनि स्थायी कमिटीको बैठकले त्यही निरन्तरता दिने भनेर नै राखेको छ।
जस्तो कि अब पुनः निर्वाचन गर्ने भन्ने निर्णय हिजो गरिसकेको छ, त्यो पनि सर्वसम्मतिले स्वीकार भयो निर्वाचन आयोगको सबै आयुक्तहरूले भन्ने कुरा रहेको छ।
निर्वाचन आयोगले त्यो जुन निर्णय एकदम ढिलो ल्यायो, मतगणना सुरु गर्नुहोस् गर्नुहोस् भन्दा भन्दै पनि यसलाई संसद अवरुद्धको अवस्था सिर्जना भइसके पश्चात निर्वाचन आयोगले त्यो निर्णय ल्याउँदाखेरि हुन त कानुनमा त्यो कुरा लेखिएको छ, मत गणना हाताभित्र अथवा त्यस्तो दुरुपयोग केही देखियो त्यस्तो भयो भने घटना उपघटनाहरू त्यसको दफाले चाहिँ पुनः मतदान गराउने भनेर कानुनमा त छ उल्लेखित, तर त्यसको ग्यारेन्टी भोलि पर्सि जुन निर्वाचन आयोगले ढिलो जुन निर्णय ल्यायो, संसद अवरुद्ध गर्नुपर्ने अवस्था नै थिएन। निर्वाचन आयोगले त्यस बेला नै निराकरण चाहिँ बोलाएर तुरुन्तै आफ्नो के अरे मुख्य अधिकृतदेखि लिएर घटनास्थलमा अथवा सबै पार्टीहरूको जुन प्रत्यक्ष निगरानीमा जो जो थियो तिनीहरूको छानबिन, उचित छानबिन गरेर इमिडिएट चाहिँ एक्सन गर्नु पर्थ्यो। त्यो अलिक ढिलो भयो। ढिलो भएको हुनाले अहिले आएर दबाब दिइसके पश्चात अर्को निर्वाचन गर्ने भनेर त्यो वार्डको लागि गर्ने हुँदाखेरि अहिले नेकपा एमाले प्रतिपक्षमा छ, सरकार बाहिर छ र सरकारभित्र हुने दलहरूको गठबन्धन पनि हो त्यहाँ भरतपुर महानगरपालिकामा। अनि नेकपा एमालेको आफ्नो सिङ्गो क्यान्डिडेट छ, देवी गेवाली भनेको नेकपा एमालेको क्यान्डिडेट हो, रेणु दाहाल भनेको तपाईँको माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको गठबन्धनको क्यान्डिडेट हो। त्यस हिसाबले गर्दाखेरि त्यो वार्डमा पुनर्निर्वाचन गर्दाखेरि त्यो निर्वाचन प्रभावित हुन्छ हुँदैन भनेर कसले ग्यारेन्टी लिने, प्रभावित हुन सक्छ भनेर नेकपा एमालेको त्यो पनि एउटा आकलन हो। त्यसकारण त्यसलाई प्रभावित गरायो भने जनतामा डर त्रास त्यस्तो आइदियो भने निष्पक्ष ढङ्गले जसले चाहिँ मत हिजोको दिनमा खसालेको थियो त्यो जनता नआइदिन सक्छ, त्यो खालको माहौल आइदियो भने। त्यसकारण त्यसलाई पनि मध्यनजर गरेर त्यसको ग्यारेन्टी कसले लिने?
के गर्ने भन्ने मण्डलज्यू, जस्तो पुष्पकमल दाहाल प्रचण्डको सरकार बनिरहँदा पनि नाकाबन्दीकै क्रममा रहेका तत्कालीन अवस्थामा मधेसी मोर्चामा आबद्ध र संघीय गठबन्धनमा आबद्ध दलहरू सरकारको समर्थनका लागि संसदमा पहिलो पटक आएका थिए। लामो समय 5 महिनापछिको अवरोधपछि त्यो सरकारले संविधान संशोधन गर्छ र यो संविधान संशोधनकै लागि बनेको सरकार हो भन्ने प्रतिक्रिया त्यति बेला मोर्चामा रहेका दलहरूले। अहिले तपाईँहरू एकीकरण भएपछि राजपामा आउनुभएको छ। अब त्यो सरकारले संविधान संशोधन गराउन सकेन, तर यही गठबन्धनको अर्को व्यक्तिले सरकार नेतृत्व गर्दैछ, फेरि सरकारमा जाने कुरा गरिराख्नु भएको छ। यो मूल्याङ्कन के गर्नुभयो?
तपाईँले सानो करेक्सन गरौँ, हामी पुष्पकमल दाहाललाई मात्रै होइन, हामी सुशील कोइरालादेखि नै यो प्रधानमन्त्री बनाउने मतदान गर्ने क्रममा छौँ। हामीलाई के लागिरहेको थियो भने जुन हिसाबले सुशील कोइरालाले संविधान सभाबाट संविधानको घोषणा गराउन पहल गर्नुभयो, त्यसपछि पुनः त्यतिखेर काङ्ग्रेस एमाले माओवादी तिनटैको एउटा थायी किसिमको समीकरण थियो र त्यो समीकरणले ल्यायो संविधान, खास गरी मधेसको विरुद्धमा। हामीलाई के लाग्यो भने यो काङ्ग्रेस एमाले र माओवादीको जुन मधेस विरोधी गठबन्धन जुन एउटा थायी किसिमले जाँदैछ यो धेरै नै खतरनाक हो र हामी एउटा रिस्क लिएर, हामी त्यतिखेर आन्दोलनमा थियौँ, रिस्क लिएर यो स्थायी समीकरण भत्काउनुपर्छ है। यो काङ्ग्रेस एमाले माओवादी पहिलो दोस्रो तेस्रो पार्टी एक ठाउँ भएर मधेसीलाई पेल्ने जुन यिनीहरूको प्रकृति गइरहेछ यो मधेसको लागि खतरनाक हो। अनि त्यही हामी रिस्क मोलेर काङ्ग्रेस एमालेको त्यो थायी हुन सक्ने जुन किसिमको समीकरण थियो नि त्यसलाई भत्कायौँ। हामी त्यो रणनीतिको तहत सुशील कोइरालालाई मतदान गऱ्यौँ। त्यसपछि अर्को फेरि 9 महिनापछि फेरि अर्को चुनाव भयो प्रधानमन्त्रीको लागि। केपी ओलीजीप्रति हाम्रो कुनै खासै दुराभाव केही थिएन, तर केपी ओलीजी जुन हिसाबले मधेसको विरुद्धमा आउने, मधेसलाई गाली गर्ने, चित्त दुखाउने, मधेसी जनतालाई मन परेको थिएन। मधेसी जनताको भावना अनुसार नै हामी फेरि सुशील कोइरालाजीलाई नै सहयोग गर्ने उसमा गयौँ। केपी ओलीजीलाई हामीले सहयोग गरेनौँ। त्यसपछि तपाईँले भने जस्तै प्रचण्डजीको पालो आयो र प्रचण्डजी प्रधानमन्त्री हुनुभयो। र अहिलेको प्रसङ्ग जहाँसम्म भन्ने हो भने हामीलाई खासै धेरै उतार चढाव तनाव केही पनि छैन। हामीले भोगिसक्यौँ 3-4 चारवटा प्रधानमन्त्रीलाई, आखिर गर्न केही गर्दैनन् उनीहरूले। तर पनि हामीलाई के आशा छ भने हामी आन्दोलनमा छौँ, हाम्रो मागहरू जायज छन्, हामी यत्रो लामो 2 वर्षदेखि सङ्घर्षमै छौँ निरन्तर। हाम्रो बाटो अझै तय भइसकेको अवस्था छैन। यस्तो अवस्थामा सरकारलाई अथवा यो देउवाको मेजोरिटी बन्दैछ गभर्मेन्ट, त्यसलाई हामीले सहयोग गर्यो भने मधेसका मागहरू पुरा गराउने शर्तमा यदि काङ्ग्रेस र देउवा तयार हुनुभयो भने हामी उहाँलाई सहयोग गर्ने तयारी छौँ। अहिले हाम्रो सहमति त्यस्तो केही भइसकेको छैन, कुराहरू चल्दैछ। तर हाम्रो बिचमा एउटा के मतलब एउटा सहमति छ भने राजपामा कि काङ्ग्रेस सरकार अथवा देउवा नेतृत्वको सरकारले मधेसको मुद्दालाई छिनोफानो गराउने अथवा पुरा गर्ने, माग पुरा गराउने प्रतिबद्धता आयो भने हामी देउवा सरकारलाई
आइसकेको छैन,
इन्फर्मली आएको छ, त्यही हिसाबले हामी तयार पनि छौँ।
मौखिक रूपमा आएको छ। बाँकी प्रसङ्ग म विश्रामपछि जोडाउँला। हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेकी नेत्री भगवती चौधरी र राजपाका नेता सहमहामन्त्री सुरेश मण्डलसँग विभिन्न राजनीतिक परिस्थितिको विषयमा साथै सरकार गठनको विषयमा केन्द्रित रहेका छौँ। विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा रहेका छौँ र आज प्रधानमन्त्रीका लागि निर्वाचन हुने भनिएको थियो। 11 बजे संसद बैठक बोलाइएको थियो, तर नेकपा एमाले भरतपुर महानगरपालिकाको पुनर्निर्वाचन गर्ने कुराप्रति असन्तुष्ट जनाउँदै संसद अवरुद्ध गर्ने कुरालाई निरन्तरता दिने भनेपछि बैठक 3 बजेसम्मका लागि स्थगित गरिएको छ र यस बीचमा सहमति खोज्नका लागि सभामुखले तीन पार्टीका शीर्ष नेताहरूलाई आह्वान गर्नुभएको छ, बोलाउनु भएको छ। यिनै लगायतका विभिन्न विषयमा केन्द्रित रहेका छौँ। नेकपा एमालेकी केन्द्रीय सदस्य भगवती चौधरी र राजपाका सहमहामन्त्री सुरेश मण्डल हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ। मण्डलज्यूबाटै सुरु गर्न खोजेँ। यहाँले भने जस्तो देउबा हुन त तपाईँहरूलाई प्रचण्ड प्रधानमन्त्री भइरहँदा पनि त्यो आश्वासन प्राप्त भएको थियो र सहमतिमा समर्थन गर्न संसदमा जानुभएको थियो, त्यो पुरा हुन सकेन। अब देउबाको तर्फबाट अनौपचारिक रूपमा आइसकेको छ, औपचारिक रूपमा या लिखित सहमति हुन बाँकी छ भन्नुभयो। कतिको विश्वस्त छ अब राजपा कि संविधान संशोधन प्रक्रिया अगाडि बढ्ला, त्यसले निष्कर्ष पाउला भन्ने कुरामा?
हामी अब संसदीय पद्धतिलाई मान्ने दल, लोकतन्त्रमा विश्वास गर्ने दल, योभन्दा बाहिर आफ्नो अधिकारको कुरा खोज्ने हामी त आन्दोलनमा छँदैछौँ, तथापि अर्को ठाउँहरू त्यति उपयुक्त छैन। त्यसकारण हामी सडकमा छँदैछौँ र यसलाई पनि सदुपयोग गरौँ हिसाबले देउवाजीलाई सघाउने कुरा छ। अब जहाँसम्म विश्वासको कुरा छ, हामीले विगतमा यो विश्वास कतैबाट पुरा गर्न सकेका छैनौँ, त्यसकारण धेरै ठुलो विश्वास पनि छैन। तथापि योभन्दा बाहिर कुनै अर्को पनि छैन, त्यही भएर हामीले सघाउन लागेको हो। सशर्त नै हुन्छ, फेरि हामीले सशर्त सघाउन लागेको, हाम्रो माग पुरा गराउन सक्नुभयो भने हाम्रो समर्थन कायम रहन्छ, पुरा गराउन सक्नु भएन भने हामी समर्थन फिर्ता लिन्छौँ।
जस्तो ओलीले मधेसका जनतालाई चिडायो, मधेसका नेतालाई चिडायो भन्ने तपाईँहरूको गुनासो छ र ओलीलाई त्यस कारणले समर्थन गरेनौँ भन्ने कुरा पनि छ। तर त्यसो हुँदाहुँदै पनि तपाईँहरूले समर्थन गरेका प्रधानमन्त्रीहरूले पनि तपाईँको विश्वास जित्न सकिराख्नु भएको छैन र कति लामो समयदेखि तपाईँहरू झन्डै 2 वर्ष भइसक्यो संविधान जारी भएको हुन लाग्यो, यो बीचमा सहमतिका लागि अधिक प्रयास पनि हुन सकेको छैन।
कुरा खालि ओलीजीले मधेसलाई गाली गर्नुभयो, चिढाउनु भयो, मधेसीलाई गाली गर्नुभयो त्यति मात्रै होइन। जगजाहेर कुरा के हो भने, सबैले जानेको कुरा के हो भने एमाले, नेकपा एमालेकै कारण अहिले संविधान संशोधन भइरहेको छैन र मधेसी, जनजाति, दलित, महिला, मुस्लिम लगायतका उत्पीडनमा परेका वर्गहरूले अधिकार पाइरहेको छैन। यो सत्यलाई हामीले बुझेका छौँ र यो त्यसको एउटा मात्रै रोकावटको रूपमा हामीले नेकपा एमालेलाई लिएका छौँ। तपाईँले देखिराख्नु भएको छ होइन, हामीसँग 2/3 नपुग्ने कारण नेकपा एमाले हो। उहाँले खेल्नु पनि हुन्छ, आफू त मत दिनुहुन्न हुन्न, अरूलाई पनि नदिलाउन उहाँले सके जति मेहनत गर्नुभयो अस्ति नै। अहिले पनि संविधान संशोधनका 6 बुँदा तपाईँको संसदमै छ, टेबल भएकै हो, दर्ता भएकै हो। उहाँकै कारण, नेकपा एमालेकै कारण त्यो पास हुन सकिरहेको अवस्था छैन र हामी भोटिङमा जान सकिरहेका छैनौँ। त्यसकारण खालि कसै व्यक्तिलाई गाली गर्यो अथवा गाली मात्रै गर्यो होइन,
भोटिङमा गएपछिको परिणाम स्वीकार गर्ने भन्दा पनि यस्तो परिणाम आउने गरी मत आउनु पर्यो भन्ने पनि अडान देखिन्छ नि तपाईँहरूको।
हामीले देखिरहेछौँ नि त, सङ्ख्या त फिक्स छ नि, यति हो। त्यति हामीले देखिसकेपछि हामीले के अरे सरकारले दर्ता गराएको संशोधन प्रस्ताव फेल हुन्छ भने जानी जानी हामी जान चाहिरहेका छैनौँ।
पासै गरी जाउ भन्ने त असहमति नै रहेन नि, होइन? त्यसो हो भने त।
होइन, हामी के चाहन्छौँ भने यो आन्दोलन एउटा कुरा हो होइन, हामी आन्दोलनमा छौँ, यसलाई सामान्य यो एउटा विधेयक पास त्यसरी लिनु भएन। हामी निरन्तर आन्दोलनमा छौँ। असोज 3 गते जब 72 सालमा यो दर तपाईँको संविधान के अरे पास भयो, त्यतिखेर पनि हामी यो संविधानलाई मानेका थिएनौँ। जतिखेर काठमाडौँले जश्न मनाइरहेको थियो, दीपावली मनाइरहेको थियौँ, त्यतिखेर हामी शत्रुघ्न पटेलको लास पोलिरहेको थियौँ वीरगन्जमा। जतिखेर यहाँ दीपावली थियो त्यतिखेर हामी त्यहाँ तपाईँको ब्ल्याकआउट गरिरहेको थियौँ। भनेपछि मधेसीको रगतमा बनेको यो संविधान हामीले स्वीकारेका छैनौँ।
तर त्यही संविधान कार्यान्वयन गर्ने मुख्य अभिभारा बोकेको सरकारलाई चाहिँ समर्थन गर्नुहुन्छ नि।
यसलाई तपाईँले सामान्य एउटा विधेयक पास फेलको कुरा जसरी लिनु भएन। यो एउटा ठुलो आन्दोलन हो। हामी 25-25 लाख मान्छे एक समयमा ओर्लेको हो मधेसमा।
जस्तो तपाईँले भनेको प्रसङ्गमा के जोड्न खोजे भने संविधानलाई पटक्कै स्वीकार गर्नुभएको छैन, त्यही संविधान कार्यान्वयन गर्ने भनेको पहिलो नम्बरमा दायित्व बोकेको जिम्मेवार निकाय भनेको सरकार हो। सरकारको काम संविधान कार्यान्वयन गराउने हो। त्यही सरकारलाई समर्थन किन गर्नुहुन्छ?
मैले भनिसकेँ कि हामी विभिन्न मोर्चामा छौँ, सडकमा हामी छँदैछौँ, आन्दोलन गरिरहेछौँ। अर्को मैले भने संसदीय पद्धतिभित्र विश्वास गर्ने लोकतान्त्रिक दल भएकोले हामी यो संसदभित्रको सरकार भनौँ न, सरकारलाई पनि कन्फिडेन्समा लियो, उहाँहरूको सहयोग पनि लियो भनेर हामीले गरेको हो।
संसदीय प्रणालीलाई बढी विश्वास गर्नुहुन्छ भने संसदमा आएको मतलाई किन अविश्वास गर्ने?
होइन, हामी प्रक्रिया त त्यही खोजा हो। हामी संसदबाटै संविधान संशोधन गरेर मधेसको माग पुरा गराउन खोजा हो। यति मात्रै हो कि हामीले कन्फिडेन्स पाइसकेका छैनौँ कि हाम्रो विधेयक पास हुन्छ भनेर। फेरि तपाईँ यदि भन्नुभयो भने त्यो विधेयक हाम्रो खास हामीले पनि दर्ता गराएको पनि होइन, सरकारले दर्ता गराएको हो। अनि सरकारले दर्ता गराएको विधेयक पास हुने अवस्थामा छैन भने सरकार
दर्ता गराउने त सरकारले नै हो नि, होइन?
पछि हट्छ होइन? होइन, संशोधनमाथि संशोधन हामीले पनि गराउन सक्छौँ, तर त्यो हामीले गरेका छैनौँ। त्यसकारण के हो भने हामी आफ्नो विभिन्न प्रयासहरू जारी राखेका छौँ। हाम्रो माग कसरी पुरा हुन्छ, धेरै दिन भयो, 2 वर्षै भयो आन्दोलनमा।
125 जति जीवधनको क्षति पनि भयो हैन, हजारभन्दा बढी हाम्रा मधेसका युवाहरू घाइते अपाङ्ग भए। यति ठुलो आन्दोलनलाई जुन किसिमले तपाईँको दबाउने, आन्दोलनलाई सखाप पार्ने, समाप्त पार्ने जुन षड्यन्त्रहरू भयो, त्यसलाई मलाई लाग्छ त्यसको नेतृत्व एमाले गरे हो। त्यसकारण हामीले ओलीजीसँग व्यक्तिगत हाम्रो कुनै उ छैन, तर ओलीजीले जुन भूमिका खेल्नुभयो मधेसलाई दबाउने, मधेसलाई होच्याउने, त्यहाँ त्योदेखि हामीले सरोकार पक्कै राखिरहेको छौँ।
चौधरीज्यू, उहाँले भने जस्तो तपाईँ पूर्व राज्य मन्त्री पनि भइसक्नु भएको यदि आदिवासी जनजाति महिला उत्पीडित वर्गलाई एमालेको कारणले अधिकार प्राप्त भइराखेको छैन, त्यसको नेतृत्व एमाले गर्यो भन्ने गुनासो उहाँको मात्रै होइन कि उहाँको पार्टीको पनि त्यो धारणा छ, स्पष्ट धारणा छ। किन सहजताको भूमिका खेलिदिनुहुन्न तपाईँहरू असन्तुष्ट पक्षहरूलाई सहमतिमा ल्याउनको लागि?
मैले एउटा प्रश्न गर्न पनि अब चाहेँ, अब दर्शकदेखि मैले सुरेशजीलाई पनि भन्न चाहेँ, उहाँको दललाई पनि, अहिले राजपा जुन छ पार्टी मिलेर बनेको छ, जसरी त्यस बेलाको मधेसी मोर्चा संविधान डिक्लेयर गर्ने बेलामा, नेकपा एमाले जनताले अधिकार पायो भने एउटा मुख्य दस्तावेज, कानुनी दस्तावेज भनेको संविधान हो, एउटा मुख्य आधार भनेको संविधान हो, त्यसलाई चाहिँ सबै मिलेर आउनुपर्छ भनेर उहाँहरू आउटमा रहनुभयो, संसदीय प्रक्रियाभित्र त्यहाँ छिर्नु भएन। अहिले त्यही संसद के अरे त्यही संविधानलाई संविधानमा टेकेर उहाँहरूले अहिले संशोधन हुनुपर्छ। तर त्यो संविधानभित्र संशोधन हुँदाखेरि जसरी उहाँहरूले एजेन्डा ल्याउनु भएको छ, एजेन्डाहरू, त्यो एजेन्डा ल्याउँदाखेरि त्यो एजेन्डा संसदमा जुन संविधानभित्र लेखिएका छन् त्यो संसदीय प्रक्रियाभित्र पर्छ या पर्दैन, त्यति मात्रै हो नेकपा एमालेको भन्नु। त्यसमा मधेसीलाई गाली गर्यो, मधेसीलाई हकार्यो अथवा मधेसीलाई मन पराएन, मधेसी जनता जनतै होइन नेपालको भनेर भन्न खोजेको होइन। संवैधानिक प्रक्रिया अन्तर्गत संविधान संशोधनमा हाल्नुपर्छ। जुन सीमाङ्कनको कुरा छ, सीमाङ्कनको कुरा राज्य पुनर्संरचना,
उहाँले भन्नुभयो नि तपाईँहरूले जित्ने गरी मत खसाल्नु हुन्न भन्ने कुरा पनि उहाँलाई त्यसमा कन्फिडेन्ट डेभलप भएन, त्यो कारणले गर्दाखेरि हामीले अहिले नै भोटिङमा जान सकिरहेका छैनौँ भन्ने कुरामा।
त्यस बेला मैले त्यस बेलाको कुरा गरेको हो। संविधान डिक्लेयर हुने बेलामा जब उहाँहरू आउट हुनुहुन्छ भने अहिले पनि नेकपा एमाले त प्रतिपक्षमा बस्ने मात्र दल मात्रै त होइन नि, नेपालको संसदीय के अरे प्रक्रियामा दोस्रो ठुलो दल हो। दोस्रो ठुलो दललाई बायस गरेर एउटा संशोधनको प्रक्रिया, संशोधनको प्रस्ताव विधेयक त्यहाँ प्रस्तुत हुन्छ भने त्यसमा नेकपा एमाले संसदीय प्रक्रिया अन्तर्गतको बुँदाहरू ल्याऊ, एजेन्डाहरू ल्याऊ, के अरे संसदीय के अरे संविधानभित्र संवैधानिक प्रक्रिया अन्तर्गतको एजेन्डा आयो भने नेकपा एमाले ढोकै बन्द गर्ने होइन।
प्रक्रियामा मात्रै सीमित छैन। ओलीज्यूले पटक पटक यो राष्ट्रघाती संशोधन हो, राष्ट्रलाई घात गर्न ल्याएको संशोधन विधेयक हो भन्ने पनि भनिराख्नुहुन्छ नि।
त्यो त आफ्नो आफ्नो पार्टीले उहाँहरूले पनि भन्दाखेरि नेकपा एमाले त कसरी अहिले डाइरेक्ट सुरेशजीले भन्नुभयो मधेसी विरोधी ल्याउनु भयो अरे, त्यसो भए दफाहरूमा मधेसीलाई अधिकार दिन्नौ, अरू पहाडीलाई अधिकार दिने अथवा अन्य जात जातिलाई अधिकार दिने भनेर त लेखा छैन मौलिक अधिकारभित्र। त्यहाँ जे साझा अधिकारहरू लेखा छ सबै नेपाली जनताको लागि लेखा हो। त्यहाँ विपन्न पनि तोकिया छ, जनजाति पनि तोकिया छ, मधेसी पनि तोकिया छ, पछाडि परेको जात, उत्पीडनमा परेको जात जाति पनि के अरे लेखा छ। अझ इभेन पहिलो संविधान सभामा म पनि थिएँ संविधान सभाको सभासद, त्यस बेला त्यतिखेर थारू आयोगहरू थिएन, मधेसी थिएन, जनजातिको थिएन, त्यसलाई चाहिँ संवैधानिक रूपमा त्यसरी दिएको थिएन। अहिले त सबैलाई त्यो आयोग बनाएर त्यो नमिलेको अथवा नबुझेको अथवा त्यो तुस रहेको त्यस्तो मुद्दाहरू, त्यस्तो प्रस्तावहरू आयोग मार्फतबाट त्यसरी च्यानलबाट आउने भनेर संविधानमै डिक्लेयर अहिले गरिदिएको छ भने कसरी विरोधी भयो?
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। कुराकानी गरिरहेका छौँ एमाले नेत्री तथा केन्द्रीय सदस्य भगवती चौधरी र राजपाका सहमहामन्त्री सुरेश मण्डलसँग। विश्रामपछि फेरि उपस्थित हुनेछौँ।
विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौं। प्रधानमन्त्रीका लागि निर्वाचन हुने भनिएको थियो। 11 बजे संसद बैठक बोलाएको थियो, तर नेकपा एमाले केही दिनदेखि लगातार संसद बैठक अवरुद्ध गर्दै आएको छ। त्यो कारणले बैठक बस्न सकेको छैन। छलफलका लागि तीन पार्टीका शीर्ष नेताहरूलाई सभामुखले बोलाउनु भएको छ र 3 बजे संसद बैठक फेरि बोलाइएको छ। यसैबीचमा अन्य पार्टीहरूले पनि सरकारलाई समर्थन गर्ने वा नगर्ने भन्ने विषयमा आन्तरिक छलफललाई तीव्रता दिइरहेका छन्। साथसाथै भरतपुर महानगरपालिका चितवनको मतगणनालाई निरन्तरता भन्दा निर्वाचन गर्ने जुन निर्णय गरेको छ यसप्रति एमाले झनै असन्तुष्ट बनेको छ। यी विषयमा केन्द्रित रहेका छौं र राजपा सरकारलाई समर्थन गर्ने पक्षमा देखिएको छ। साथसाथै उसले आफ्ना केही शर्तहरू राखेको छ र सशर्त सरकारलाई समर्थन गर्ने भनेको छ। यिनै विषयमा कुराकानी गरिरहेका छौं। नेकपा एमालेकी केन्द्रीय सदस्य भगवती चौधरी र राजपाका सहमहामन्त्री सुरेश मण्डल हामीसँग हुनुहुन्छ। दुवैजनालाई पुनः स्वागत छ। मण्डलज्यू, सरकारमा सहभागी प्रचण्ड सरकारलाई समर्थन गर्नुभयो तर अब मन्त्रालय लिनु भएन या सरकारमा जानु भएन, यसपटक के होला? सरकारमा पनि गइन्छ कि?
हाम्रो अडान पुरानै रहन्छ। हामी समर्थन दिएर देउवा नेतृत्वमा सरकार निर्माण गर्न सघाउँछौँ, तर सरकारमा हाम्रो सहभागिता हुँदैन। हामी सरकारमा जाँदैनौँ, मन्त्री बन्दैनौँ,
खालि प्रधानमन्त्री निर्वाचनको लागि मत मात्रै दिने कुरा भयो।
मत मात्रै दिने हो।
अब यस्तो अवस्थामा देउबाले जुन अनौपचारिक रूपमा तपाईहरूलाई सहमति जनाउनु भएको छ, तपाईहरूका एजेन्डामा भन्नुभएको छ, कुन कुन कुरामा भन्नुभएको छ?
अहिले सहमति भइसकेका छैन औपचारिक रूपमा। मुख्यतः हाम्रो जुन आन्दोलन छ संविधान संशोधन, त्यस संविधान संशोधनपछि हाम्रो दुईटा अर्को मागहरू छ। एउटा स्थानीय तह जनसङ्ख्याको आधारमा वृद्धि हुनुपर्छ भन्ने, अर्को हामी आन्दोलनमा हुँदाखेरि मधेसका जनताहरूलाई भोटर आइडी कार्ड बना भनेर कसैलाई भनेनौँ। हामी आन्दोलनमा छौँ, कार्ड बनाउन हामी कसैलाई भन्यो भने उनीहरूलाई आन्दोलनप्रति शङ्का लाग्ला र आन्दोलन हाम्रो कमजोर पर्ला भनेर हामीले कसैलाई भनेनौँ। त्यसकारण लाखौँ मधेसी जनताहरू जो भोटर योग्य छ तिनीहरूले कार्ड बनाएको अवस्था छैन। त्यसका निम्ति 2 दिन 3 दिन भए पनि उनीहरूका निम्ति म्याद थपेर उनीहरूलाई मतदान अधिकारबाट वञ्चित गराइनु हुँदैन भन्ने हाम्रो एउटा त्यो
निर्वाचन आयोगले सक्दैन भन्ने कुरा गरिराखेको छ नि।
होइन, नसक्ने कुरा होइन, नचाहेको हो जस्तो मलाई लाग्छ।
यहाँनिर जस्तो वैशाख 1 मा निर्वाचन हुने भनेर, वैशाख 31 मा निर्वाचन हुने भनेर मतदाता परिचय पत्र बनायो। जेठ 31 मा हुँदाखेरि एक महिनामा त थुप्रै युवा युवतीहरू 18 वर्ष पुगेको होलान्, 20 वर्ष पुगेको होलान् मतदान गर्नको लागि, नागरिकता बन्ने प्रक्रियाका लागि। अब त्यसपछि 9 गते भन्यो, अब 14 गते भन्यो। यो 14 गतेको, यो 14 दिनको बीचमा पनि जुन सर्यो यसमा पनि त वर्ष पुगेको हुन सक्छ होइन?
त्यो कुनै ठुलो कुरा होइन। जसको उमेर पुगेछ, जो बालिग मताधिकारको कुरा आउँछ, जसले क्वालिफाई गरेछ त्यसले मतदान गर्न पाउनुपर्छ।
तर निर्वाचन आयोगले सक्छु त भन्नु पर्यो नि।
त्यो सक्नुपर्ने हो निर्वाचन आयोगले, किनभने जसको अधिकार छ, जो आफूलाई योग्य सम्झन्छ, जो योग्य छ मतदान गर्ने, त्यसले मतदान गर्ने अधिकार पाउनुपर्छ, मतदान गर्न पाउनुपर्छ त्यसले
यसै बीचमा जस्तो स्थानीय तहको संख्या थप्नुपर्ने, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बढाउनु पर्ने पनि तपाईँहरूको मुख्य माग छ, एउटा माग मध्येको।
छ।
स्थानीय तह 22वटा तह थप्ने कुरा गर्दाखेरि सर्वोच्चले त्यसको बारेमा फरक आदेश दिएको छ र निर्वाचन आयोगले पनि प्रेस विज्ञप्ति नै जारी गरेर सर्वोच्चको आदेश आउनुभन्दा अगाडि निर्वाचन गराउन सक्दैनौँ अहिले थपेका स्थानीय तहमा भन्ने कुरा विज्ञप्ति मार्फत जनाएको थियो।
अनि निर्वाचन आयोगले के भनेको थियो भने भनेकै मितिमा अर्थात् जेठ 31 मै हामी सक्दैनौँ यो थप्दाखेरि, अब मिति बढाएपछि सक्ने कुरा त्यतिकै भइगयो। जहाँसम्म निर्वाचन के अरे सर्वोच्चको कुरा छ, सर्वोच्चले यो पहिलोचोटि होइन, विभिन्न समयमा सर्वोच्चले मधेसीले अधिकार पाउने कुराहरूमा खुट्टा अडाएकै हो। हामीले के बुझ्छौँ भने जतिखेर अब काङ्ग्रेसले होस् अथवा एमाले होस् माओवादीले होस् आफ्नो कार्यकर्ता जब भर्ती गर्छ नि न्यायालयमा, न्यायालय विवादमा पर्नुको मुख्य कारणै त्यो हो। एमालेबाट गएको के अरे श्रीमानले, न्यायाधीशले, एमालेको पार्टी अध्यक्षले श्रीमान यस्तो यस्तो गरिदिनुहोस् भनेपछि कुनै समयमा ओलीजीको कार्यकर्ता रहेका त्यो श्रीमानले त्यो पार्टी अध्यक्षको कुरा मान्ने कुरा भइहाल्यो।
जस्तो कसले त्यस्तो निर्णय गरेको?
म व्यक्तिको नाम लिनै मिल्दैन होइन, तपाईँले बुझ्नुभयो होला। त्यसकारण के भने न्यायालयमाथि पनि हाम्रो विश्वास रहेन। न्यायालय मधेसको विरुद्धमा लगातार आएको आएछ।
यहाँनिर समानुपातिक समावेशी सिद्धान्तको यति धेरै वकालत गरिरहँदा त्यसले सबै ठाउँमा सही निर्णय दिन सक्दैन भन्ने कुरा पनि त गइराखेका छन्। अब भागबण्डाको कुरा पनि उठेका छन्। सबै पार्टीले भागबण्डा खोज्ने गर्दछन्।
80जना न्यायाधीश बनाउँदाखेरि तपाईँले देख्नुभयो होला त्यसमा 4जना मात्रै मधेस मूलको पर्यो, मधेसी पर्यो। मधेसकै भोटको तपाईँ एनालाइसिस गर्नुभयो भने काङ्ग्रेसबाट 54 जना सांसद जितेछ मधेसबाट।
यो तर्कमा पनि यो तर्कमा पनि हामीले कङ्ग्रेस एमालेका नेताहरूसँग बुझ्दा
सुन्नुहोस् न, एमालेबाट 40 जना जितेछ, माओवादीको 12 जना जितेछ। त्यो भोटकै रेसियोको आधारमा पनि मधेसीहरूलाई पठाउनु पर्थ्यो नि, मुस्लिमलाई, जनजातिलाई, होइन?
यही प्रश्न गर्दा उहाँहरूको जवाफ के थियो भने अब अहिले अधिवक्ता, वरिष्ठ अधिवक्ता एउटा प्रक्रियाबाट न्यायाधीश नियुक्ति गर्ने हो, त्यो न्यायाधीश नियुक्तिको प्रक्रियामा त पुगेको हुनु पर्यो, अबको दिनमा अब पुग्लान् भन्ने कुरा उहाँहरूको तर्क रहेको थियो।
तपाईँले भन्नुको अर्थ मधेसीहरू योग्य छैन भन्ने हो।
होइन, यो उहाँहरूको तर्क छ कि योग्य छैनन् भनेनन्, तर
उहाँहरूको तर्क, उहाँहरू त मैले भनिसकेँ नि, काङ्ग्रेस एमाले माओवादी मधेसको मामलामा हामीलाई पिटे जस्तै गर म रुँदै जस्तो गर्छु, मधेसीलाई ठग्ने त हो नि, त्यति त छैन।
चाहिँ अदालतप्रति तपाईँहरूको विश्वास छैन।
विभिन्न समयमा, अहिले मात्रै होइन, भाषाको सवालमा जतिखेर स्थानीय स्तरमा मातृभाषामा कामकाज गर्ने कुरा भयो, हामीले राजविराज र जनकपुरमा मैथिलीमा काम बढायो, अदालतले रोकिदियो। उपराष्ट्रपति परमानन्द झाले हिन्दीमा शपथ लिँदाखेरि फेरि त्यही अदालतले रोकिदिएको थियो।
यो मधेसको भाषा हिन्दी हो कि अरू भाषा छ, जस्तो भोजपुरी, मैथिली भन्ने भाषा?
त्यसकारण म भाषाको विद्यार्थी पनि हो, तपाईँले म राम्ररी बुझाउँ। जस्तो सर्लाहीदेखि लिएर पूर्वमा सप्तरीसम्म मैथिली बोल्छ, रौतहटदेखि यता नवलपरासी रूपन्देहीसम्म भोजपुरी बोल्छ, त्यसपछिको यता तपाईँको बर्दियासम्म अवधि बोल्छ, यता थारू भएको उता राजवंशी थारू मिक्स छ। भनेपछि म सिराहाको मान्छे, म जनकपुर गएर मैथिलीमा बोल्न पाउँछु, मेरो भाषा पनि बुझिदिन्छ उनीहरूले। तर म वीरगञ्ज गएर बोल्यो भने मेरो मैथिली भाषा बुझ्दैन उनीहरूले, मलाई बोल्न पनि दिँदैन, किनभने भाषा बोल्नको लागि हो, कम्युनिकेसनको लागि हो। त्यतिखेर मैले हिन्दीमा बोल्नुपर्छ, फेरि मलाई नेपाली बुझ्दैनन्।
नेपाली बुझ्दैनन्, हिन्दी बोल्छन्।
मेरो आमा नेपाली बुझ्नुहुन्न, तर हिन्दीको इम्प्याक्ट होला, अन्तर्राष्ट्रिय भाषा हो, बुझ्नुहुन्छ मेरो आमाले। अर्को एउटा भावना पनि छ, यो नेपाली भाषा खस भाषाले हाम्रो पुरानो जति भाषिक इतिहासहरू थियो सबै खोसिदियो, हाम्रो अधिकार खोसेको छ। अलिकति यो नेपाली भाषाप्रति हाम्रो दृष्टिकोण पनि त्यो किसिमको छ। त्यस्तै तपाईँ नेपालगञ्ज जानुभयो भने
नेपाली भाषाप्रति दृष्टिकोण त्यस्तो हो भने हिन्दी भाषाप्रति त्यति सकारात्मक, जस्तो तपाईँले भन्नुभयो कि विभिन्न ठाउँमा हिन्दी भाषा बोलिँदैन।
म राख्दैछु, त्यस्तै म नेपालगञ्ज गयो भने त्यहाँ म अवधिमा बोल्न सक्दिनँ, मेरो मैथिली पनि बुझ्दैन, त्यतिखेर हाम्रो कम्युनिकेसन अटोमेटिक हिन्दीमा हुन्छ। अब यसको इतिहासतिर जाउँ, हिन्दी नेपालको मातृभाषा पनि हो। नेपालभित्र बोलिने 123 मातृभाषामा एउटा हिन्दी पनि हो। हिन्दीसँग हाम्रो किन यति ठुलो वैमनस्यता, बायासनेस किन? अर्को एउटा जमाना थियो, हामीभन्दा 10-20 वर्ष मात्रै अगाडि हाम्रो स्कुल कलेजहरूमा हिन्दी भाषामै पढाइन्थ्यो, होइन? यसले के सुन्नु, हामी
नेपाली बुझ्दैनौ, हिन्दी बुझ्छौ, तर हिन्दी त्यहाँको भाषा होइन, साझा भाषा बोल्दा हिन्दी बोल्नु पर्यो भन्ने तपाईँहरूको माग।
त्यो हिन्दी मधेसको लिङ्गुवा फ्राङ्का हो। लिङ्गुवा फ्राङ्का भनेको सम्पर्क भाषा, तपाईँको मधेसलाई जोड्ने भाषा भनेको साझा भाषा, जोड्ने भाषा भनेको हिन्दी नै हो।
साझा भाषाको रूपमा।
नत्र हामी नेपाली बोल्यो भने जहाँ बोर्डर मधेसको मान्छेहरूले बुझ्दै बुझ्दैन, मेरै घरमा बुझ्दैन। मै हो एउटा पढे लेखेको मान्छे छु, तर पनि मैले नेपाली बोल्दाखेरि हिजो भोलि भइहाल्छ कि होइन। तर मैले भाषालाई कसरी लिनुपर्छ भने भाषा मुख्यतः कम्युनिकेसनको माध्यम हो। र यो नेपाली खास गरी तपाईँको मधेसको रुरल भेगमा जानुभयो भने ग्रामीण भेगमा तपाईँको बुझ्दैन मान्छेहरूले।
त भनेको छ त प्रदेश सरकारलाई त्यो अधिकार दिएको छ त आवश्यक परेको खण्डमा स्थानीय भाषाहरूलाई त्यहाँको सरकारी कामकाजमा प्रयोग गर्न सकिनेछ भन्ने स्पष्ट व्यवस्था छ त।
होइन, हामी त्यत्रो ठुलो जनसङ्ख्या होइन, जसको सम्पर्क भाषा हिन्दी छ भने हामीले त्यसलाई मान्यता दिनुपर्छ, हाम्रो त्यो हो। नेपाली जसको छ उसले आफ्नो नेपालीलाई फलाओस् फुलाओस्, हाम्रो सम्पर्क भाषा हिन्दी हो त्यहाँको, हामीले त्यसलाई पनि फलाउनु पर्छ।
हिन्दीलाई फलाउन फुलाउनु पर्यो।
नेपाली पनि त भारतको तपाईँको भाषा सूचीमा तपाईँ
यहीँनिर जस्तो चौधरीहरू पनि टिकापुरमा रहनु भएको छ, दाङमा रहनु भएको छ, लाहानतिर पूर्वतिर पनि तिनै ठाउँमा चौधरीहरूको अलिकति बाहुल्यता भएको क्षेत्र पनि हो। चौधरीहरूले के भाषा मागेका छन्?
थारूहरूले त थारू पूर्वमा पूर्वेली थारू भाषा बोल्छन्, पूर्वेली थारू भाषा बोल्छन्।
चौधरी भन्दा पनि थारू भन्नु पर्यो, खास गरी थारू।
पश्चिममा पश्चिमेली थारू, उहाँले भन्नुभयो तपाईँको बाह्र पर्सादेखि लिएर नवलपरासी कपिलवस्तुसम्मको भोजपुरी टाइपको। म त के भन्छु, नवलपरासीदेखि कपिलवस्तुसम्म त्यहाँ अवधि जस्तो अवधिको टर्न्स आउँछ, टर्नहरू अवधि ठेटै हो भनेर भन्दैन। भोजपुरी भनेको बाह्र पर्सातिर अब त्यहाँतिरको ठेट भनौँ न, भोजपुरी ठेट आउँछ त्यहाँको।
हो।
अनि त्यसपछि तपाईँको सप्तरीदेखि सिरा सप्तरी यिनीहरू मैथली नै बोल्ने हो। मोरङ सुनसरीहरू थारू भाषा र मैथली बोल्नेहरू पनि छन्, मधेसी साथीहरू त्यसरी बोल्नुहुन्छ।
डाइलेक्ट भन्छ त्यसलाई।
अब मानव प्रदेश नम्बर 2 को कामकाजी भाषा हिन्दी भयो भने त्यहाँका थारू समुदायले हिन्दी भाषा बुझ्छन् त?
तर थारूले बुझ्दैन, हेर्नुहोस्, थारूले प्रयोग पनि गर्दैन। अब कोही कोही त्यस बेला अब अलिकति नेतृत्व गर्ने नेता टाइपको गाउँको डिठा महाजनहरू हुन्थ्यो, तिनीहरूले कहिलेकाहीँ ऐसा है वैसा है, किन यो इन्डियासँग बिजनेस व्यापारदेखि लिएर उसको घर व्यवहारहरू चलाउनु पर्दाखेरि त्यस हिसाबले नेसेसरी टाइपको अलिकति त्यो भइदिँदाखेरि हिन्दी बोल्नुपर्ने भनेर त्यस हिसाबले त्यो ठुला बडाहरूले अलिअलि बोल्ने, तर घरमा कोहीले बोल्दैन, आफ्नै थारू भाषा बोल्छन्, मैथली बुझ्छन्, अन्य के अरे जातिले बोल्ने भाषाहरू बुझ्छन् त्यहाँ लोकल भाषाहरू, तर हिन्दी बुझ्दैन।
बुझ्छन् कि बुझ्दैनन्?
हिन्दी
मण्डलजी, यस्तै उहाँले भने जस्तो समस्या यदि भोलि आयो र त्यहाँ प्रदेश नम्बर 2 मा पनि थारू समुदायले अब कि थारू राखिदेऊ कि हिन्दी नै हामी मान्दैनौँ भन्ने आन्दोलन भयो भने कति समाधान गर्ने?
मै
होइन, हामी अप्सनलाई कहिले पनि रोक्नु हुँदैन, अप्सन दिएर जानुपर्छ।
त्यो त अप्सन त छ नि, प्रदेश सरकारले त्यहाँको स्थानीय भाषालाई पढाइको लागि सरकारी कामकाजमा राख्न सक्नेछ, भाषा आयोगको पनि कल्पना गरिएको छ
अप्सन होइन,
अलिकति म
संविधानमा।
प्रदेशमा जे हुन्छ प्रदेशको सरकारले गर्ला गरौँला होइन। तर मेरो के छ भने जसरी नेपालको मधेस बाहेकका धेरैको सम्पर्क भाषा नेपाली हो, त्यसरी हिन्दी भाषा हामीहरूको सम्पर्क भाषा हो। हामी दुईटैलाई प्यारालेल लगाउनुपर्छ एउटा। अर्को मैले जोड्न खोजेको यो नेपाली र हिन्दीभन्दा पनि यो मातृभाषाहरूको पनि कुरा मैले गर्न खोजेको। कसैको मातृभाषा हिन्दी पनि कसैको मातृभाषा हो यहाँ, त्यसको पनि डाटा छ, हेर्नुभयो भने पाउनुहुन्छ। मेरो खास भाषासँग मेरो सरोकार म कहाँ राख्छु भने जुन किसिमले नेपालीलाई मात्रै सरकारी कामकाजको भाषा,
हैन, अब त नेपालीलाई मात्र भनेको छ र चौधरीज्यू,
सुन सुन
छैन छैन
स्पष्ट रूपमा भनेको छ, इभन
सुन्नु न,
यस्तो
भाषा आयोग पनि बनाउने भन्ने कुरा छ नि।
सुन्नुहोस् न, त्यसपछि तपाईँको कामकाज गर्ने भाषा, हातमुख जोड्ने भाषा जसरी विगतमा नेपालीलाई बनायो नि, त्यसले के गर्यो भने हाम्रो बाँकी मातृभाषाहरूलाई समाप्त गर्यो। हामी म भनौँ न, मेरो पहिलो भाषा मैथिली हो, दोस्रो भाषा नेपाली हो, होइन? यहाँ नेपालमा लोकसेवाको भाषा अहिले नेपाली छ। हामीले पढाएको अथवा हाम्रा मेरो बुवाहरूले पढाएको त्यो विद्यार्थी सिडिओ हुन्छ, तर मेरो बुवाको छोरा म सिडिओ हुन सक्दिनँ। त्यो भाषिक विभेदले गर्दा हो। हामी के भन्छौँ भने लोकसेवा लगायत, लोकसेवा सुन्न, लोकसेवा लगायत हामी के चाहन्छौँ भने लोकसेवा लगायत शिक्षक सेवा लगायत सरकारी कामकाजदेखि लिएर हातमुख जोड्ने, जीविकोपार्जन गर्ने, जागिर गर्ने सम्मको भाषामा हामीले छुट पाउनुपर्छ।
होइन, हिजोको कुरा हिजो थियो त्यो व्यवस्था, तर अब त सहज भएको छ नि, होइन?
हामीले हाम्रो मातृभाषामा गर्न पाउनुपर्छ।
त्यो त यहाँले बुझ्नु भएको छ।
भोलि गएर सुन्नु न,
एसएलसी अहिले ESS को कुरा उठेको छ, इङ्ग्लिसमा प्रश्न आउँछ, सरकारी विद्यालयमा पढ्छन्।
तपाईँ बैतडी भन्नुभयो होइन, तपाईँ सुन्नु न, तपाईँ बैतडी भन्नुभयो, तपाईँ बैतडीको मान्छे एउटै सवालको जवाब नेपालीमा लेख्नुभयो र म त्यही सवालको जवाब नेपालीमा लेख्यो भने हाम्रो भाषिक विविधताले गर्दा हामी तपाईँले लेखे जतिको राम्रो म नलेख्न सक्छु।
तर बैतडीमा पनि थोरैले मात्र नेपाली बोल्छन्।
सुन्नुहोस् है, त्यही भएर त्यहाँको जनताको लागि पनि उसले बोल्ने मातृभाषालाई हामीले स्पेस दिन सक्नुपर्छ एउटा।
नेपाली बोल्छ।
अर्को म के भन्छु भने प्रशासन, एउटा घटना भयो, सिराहा जिल्ला मेरो घर हो, एकजना नेवार सिडिओ जानुभएको थियो, शशि शेखर श्रेष्ठ भनेर। त्यो शब्द अलि गाली गलौज खालको छ, तर हाम्रो निम्ति त्यो शब्द एकदम सभ्य हो। त्यहाँ एउटा गाउँ छ, एकजना बुढो त्यो गाउँको नाम हाम्रो भाषामा सभ्य मानिन्छ, तर नेपाली भाषामा त्यो असभ्य जस्तै हुन्छ। त्यो चिकना भन्ने गाउँ छ एउटा, त्यहाँको बुढो एकजना 7 दिनसम्म धाएछ सिडिओ अफिस।
अनि त्यसलाई कसैले नागरिकता दिएन, त्यसपछि ऊ सिडिओलाई भेट्ने भनेर गएछ। सिडिओ कहाँ जान, सिडिओ साहब अनि भनेछ यस्तरी गरेर के भयो भन्यो, भाषा नबुझ्ने मान्छे गाउँघरको, 7 दिनदेखि आइरहेको छु, नागरिकता पाएको छैन, यसो शब्दले सिडिओले बुझ्नु भएको छ। अनि घर कहाँ हो भन्दाखेरि अघि मैले जे शब्द भने नि उसले त्यो गाउँको नाम भनेको छ। सिडिओलाई के लाग्यो भने यसले मलाई गाली गरिदियो, त्यसलाई थुनिदिएछ कि 7 दिनसम्म थुनिदियो, पछि मात्रै थाहा भयो कि यो कारणले थुनेछ भनेर। भन्न खोजेको
हैन, त्यो अब त्यस्तो कठोर व्यवस्था त छैन।
के भने प्रशासन गर्नेदेखि लिएर हामी जस्ता युवाहरू जो आफ्नो जागिरमा हात जोड्ने काममा अथवा भविष्य निर्माणमा उसले आफ्नो मातृभाषामा उसले पाउनुपर्छ। मलाई के लाग्छ भने म मैथिलीको विद्या के भनौँ, मैथिली बोल्ने भाषी, मैथिलीको भाषा, मैथिली बोल भाषी, तपाईँ नेपाली भाषी, तपाईँ हामी दुइटैको परीक्षा नेपालीमा हुन्छ, म पछि पढ्छु, तर त्यही परीक्षा मैथिलीमा होस् म तपाईँभन्दा अगाडि हुन्छु। मधेस पाछा पर्ने मुख्य कारण त्यो पनि हो।
हैन, यो त भाषाको मात्रै प्रसङ्ग छैन। सामुदायिक विद्यालय पढ्ने र प्राइभेट पढ्नेले पनि एउटै लोकसेवाको परीक्षा दिनुपर्ने हुन्छ। एउटा मुगुको विद्यार्थी, मुस्ताङको विद्यार्थी र काठमाडौँको विद्यार्थीले एउटै लोकसेवा लड्नुपर्ने हुन्छ, त्यहाँ पनि फरक छ। तर यसका लागि समाधानका उपायहरू दिएको छ संविधानमा। त्यो भाषाको कुरा पनि अघि जोड्नु, मैले अलिकति चौधरीजीलाई के जोड्नु भने यति बेला एमाले अदालतै जाने कुरा पनि भनिराखेको छ। अब अदालत गएर के गर्नुहुन्छ?
अब मिलाउन सक्यो भने त पक्कै जानुहुन्न। अब यसलाई सकभर अब निर्वाचनमा नजाओस् भनेर भनेको छ। अब त्यो भरतपुरको
आयोगले आफ्नो निर्णय किन उल्ट्याउला? अब एमालेकै लागि भनेर त गरिसकेको निर्णय फिर्ता लिएला र?
अब लिँदै लिएन भने त त्यसपछिको कानुनी उपचारहरू त खोज्नै पर्छ। अब त्यो
जस्तो भर्खरै मण्डलज्यूले भन्नुभएको अदालतप्रति विश्वास छैन भन्नुभयो। एमाले भनेको छ, आज कतिपय ठाउँमा एमाले नेताहरूले पनि सामाजिक सञ्जालमा पनि पोस्ट गर्नुभएको छ कि आयोग सत्तारूढ दलको सरकारको एउटा अङ्ग बनेर निर्णय गर्यो भन्ने कुरा। यो नेपालमा संवैधानिक आयोगको आवश्यकता महसुस गर्ने तर पालै पालो अविश्वास गर्ने ती संस्थाहरूलाई, फेरि त्यसमा नियुक्ति गर्दाखेरि अनिवार्य आफ्नै भनेको व्यक्ति नियुक्त हुनुपर्ने, छलफल गरेर पार्टीहरूको भागबण्डामा आयुक्तहरू जानुपर्ने अनि विश्वास पनि नगरिदिने।
होइन नि, नेकपा एमाले अब त्यो भन्नुभन्दा अब आयोगले जुन छलफल, एउटा त राजनीतिक छलफल पनि हुन सक्थ्यो यसलाई। नेकपा एमाले खालि एउटा के गलत संस्कार नबसोस्, कानुनमा हुँदाहुँदै कुनै चिजहरू राजनीतिक सहमतिबाट हल हुन सक्छ। बाँकी जुन भरतपुरको के अरे मतगणनाको कुरा छ, त्यहाँ अन्य अरू वार्डाको पनि त बाँकी छन्, स्वयं त्यही वार्डाको पनि केही मतहरू गन्न बाँकी छन्, त्यसलाई कन्टिन्युटी गरिदिनुहोस्। यो बिचको जुन मत हो 90 मत के अरे च्यातिएको मत, त्यो 90 मत मध्येमा अब कति स्पष्ट छन् कति छैनन्, अब त्यो मतलाई बरु थाती राखेर अन्यलाई गन्न सुरु गरौँ भनेर त्यो भनिरहेछ।
यहाँनिर निर्वाचन आयोगले के भनेको छ भने विगतको नजिरमा आधारित रहेर भनेको छ।
एक खालको आकलन आउला नि। तर
54 सालमा एमाले पनि बागलुङमा त्यही प्रवृत्ति गरेको थियो, फेरि निर्वाचन भयो, फेरि एमाले त्यहाँ जित्यो, अनि त्यति बेला गलत सही हुने, अहिले त्यही एमालेलाई त्यही प्रक्रिया कसरी गलत लाग्ने, अहिले फेरि संविधानले नियमावलीले जे भनेको छ निर्वाचन आयोगको त्यहीमा आधारित भएर निर्णय गरेको भन्ने तर्क छ। यसमा के छ भनाइ?
एमाले अब त्यो मतगणनालाई कन्टिन्युटी किन खोज्या छ भने मानिलिनुहोस् अब त्यो च्यातेको मतहरू
हैन, तपाईँहरूले 54 सालमा गल्ती गर्नुभएको थियो कि थिएन? त्यो गल्ती मान्नुहुन्छ कि मान्नुहुन्न? 52 साल कि 54 साल
त्यस बेलाको अब नजिर के छ, अब नजिरलाई लिने हो भने अब सधैँ सधैँ नजिर बसाल्दै गयो भने एक खालको ट्रेन बस्छ। कानुनमा त छ त्यो
आफ्नो पालो आउँदा गलतै भयो भने ठिक छ, अरूको आउँदाखेरि
कानुनमा त अब त्यो व्यवस्था भएपछि होइन, जनताले दिएको अधिकार हो, जनताले दिएको मत भनेको जनताको सम्पत्ति हो, त्यसलाई त संरक्षित गरेर अहिले त हामी विभिन्न लोकतान्त्रिक पद्धतिमा आइसकेका छौँ, बुझ्ने पद्धतिमा हामी सोसल मिडिया, इमेल, इन्टरनेटको कुरा गरिरहेछौँ। त्यस्तो जमानामा आउँदाखेरि त्यो चाहिँ अब होला सत्ता हत्याउनको लागि राजनीतिमा त्यो खेलहरू हुन्छ, तर प्रत्यक्ष संसदीय प्रक्रिया कानुनी प्रक्रियामा हुँदाहुँदै अहिले त्यो 54 साल र अहिलेको कुरा गर्दाखेरि धेरै अन्तराल भइसकेको छ अहिलेको अवस्था।
अरू त मान्दैनन् नि, एमाले मात्रै मानेर भएन।
त्यसकारण त्यसकारण पहिले राजनीतिक सहमति निकाल्नु पर्थ्यो, त्यसो लाग्थ्यो। संसद रोकेपछि अनि त्यसपछि त्यो के अरे आयोगले डिसिजन दिने भनेर त्यो कतै कतै प्रभावित भएर हो कि
मण्डलजी, यो निर्णय के लाग्छ तपाईँहरूलाई? राजपाले के निर्णय गरेको छ यो पुनर्निर्वाचन गर्ने विषयमा छलफल भयो होला नि?
हामी त दर्शक मात्रै हो यसमा, तर मेरो एउटा व्यक्तिगत चाहना के छ भने यो विषय न्यायालयमा जाओस् र एमालेको पूर्व कार्यकर्ता सपना प्रधान मल्लजीलाई नै दियोस्, हामी हेर्न चाहन्छौँ उहाँलाई के गर्नुहुन्छ।
होइन, तपाईँहरू मतदान होस् नहोस् भन्ने पक्षमा के भन्नुहुन्छ?
मलाई लाग्छ निर्वाचन आयोगले लिएको स्ट्यान्ड राम्रो हो, उसले निर्वाचन ऐन अनुसार नै अगाडि बढेको छ। अघि हाम्रो जुन कुरा भएको थियो नि 70 मत छ आधी आधी गर्ने, के ठेगान त्यो 70को 70 एउटै पार्टीको पनि हुनसक्छ।
यहाँनिर एउटा प्रसङ्ग के जोड्न खोजे भने
तसर्थ एउटा मलाई लाग्छ सबभन्दा बेस्ट त्यसको उपाय त्यो रिइलेक्सन नै हुन्छ। बाँकी कुरामा सबै ठाउँमा ऊ छ।
एउटा कुरा के भने राजनीतिक नियुक्तिको कल्पना यहाँहरूले गर्नुभएको छ, यहाँहरूले नै लेख्नु भएको, यहाँहरूले नै बनाउनु भएको नीति नियम पनि हो। राजनीतिक आस्था भएका व्यक्ति एउटा पदमा पद बहाली गरिसकेपछि कार्य सम्पादनको समयमा ते आउनुहुन्न भन्ने विश्वव्यापी मान्यता छ। अन्यथा भोटिङ राइट सबैले प्रयोग गर्छन्, कुनै न कुनै चुनाव चिन्हमा सबैले मत दिन्छन्, त्यो कुरा भयो। तर त्यति हुँदाहुँदै पनि मैले पहिला पनि भने भागभन्डा जसरी पनि लाउनै पर्ने, अनि त्यसपछि एकले अर्कोलाई विश्वास नगर्ने। तपाईँहरू आयोगलाई विश्वास गर्नुहुन्छ, अदालतलाई विश्वास गर्नुहुन्न, उहाँहरू अदालतलाई विश्वास गर्नुहुन्छ, आयोगलाई विश्वास गर्नुहुन्न।
होइन।
यो भागबन्डाको संस्कृति बसाएकै काङ्ग्रेस एमाले हो, माओवादीले हो, अनि अहिले उनीहरूले भोगिरहेछ।
यो बिचमा म भन्छु
हामी त त्यसमा छँदा पनि छैनौँ होइन, भोग्न त हामी पनि देशैले भोगिरहेछ। त्यसकारण तपाईँ त्यो न्यायालयको कुरा गर्नुभयो होइन, त्यति मात्रै होइन, यो देशका जति संवैधानिक निकायहरू छन् होइन, त्रिभुवन विश्वविद्यालयदेखि लिएर अन्य विश्वविद्यालयहरूमा भिसी पठाउँछ, उसले आफ्नो क्याम्पस पठाउँछ, राष्ट्रपति हो
यदि त्यही कुरा जस्तो तपाईँले भन्नुभयो मल्लकै नाम लिएर त्यही कुरा ल्याएर अयोधी प्रसाद यादव जो मधेसका छन्, उहाँले मधेसकै हितमा राजपाको या सङ्घीय गठबन्धनमा आबद्ध दलहरूको इन्ट्रेस्टमा निर्वाचन सार्नुभयो भन्ने कुरा आयो भने
होइन। त्यो त हामी उहाँको बारेमा हामी स्पष्ट त्यो माओवादी कार्यकर्ता थियो, मधेसी भन्दा पनि मधेसी हुनुमा मात्रै मधेसी भएर मधेसको हित गर्छ भने हामी मान्दैनौँ।
त के हुनु पर्यो? अब विमलेन्द्र निधिले पनि त्यति बेला सप्तरी घटनामा गृहमन्त्री उहाँ हुनुहुन्थ्यो, गोली उहाँको तर्फबाट चल्यो होइन।
मेरो स्पष्ट के छ भने
तर यो
यो सुन्नुहोस् न, यो खालि मधेसी भए मधेसी मात्रै हुनु पर्याप्त छैन। हामी यो देशको सबै मधेसी यदि राजपा नै हो भने त काङ्ग्रेस एमाले माओवादीको कामै छैन यो देशमा, हामी सबभन्दा ठुलो पार्टी हुन्थ्यौँ।
उहाँहरूको भनेको कुरा त तपाईँहरू मान्नुहुन्न नि
त्यसको मतलब भएन
म
स्वार्थ।
होइन। मेरो के छ, मेरो भनाइ के छ भने
उहाँको कुरालाई
भन्नुहोस् न, भन्नुहोस्।
मैले तपाईँको कुरालाई के भन्छु, त्यसो भए म थारूको छोरी होइन, तराईमा बस्दिनँ, मधेसी होइन, मधेसमा बस्दिनँ, तराईमा बस्दिनँ, पक्कै बस्छु।
म मान्छु
म नेकपा एमालेको कार्यकर्ता हो, नेकपा एमालेको सिपाही हो, तथापि पनि म मधेसको जनप्रतिनिधि पनि हो, तराईको जनप्रतिनिधि हो, थारूको छोरी हो, थारूको बुहारी हो।
तपाईँसँग भगवतीजी, तपाईँसँग तपाईँलाई म सम्मान गर्छु,
त्यसो हो। त्यसकारण मधेसी जनता भन्नु होइन भनेर हुँदैन
त्यसमा कतै कुनै कमी छैन। तर मैले कुरा गरेको थिएँ सपना प्रधान मल्लको बारेमा।
होइन त्यो।
तपाईँ आज भगवती चौधरीले एमालेको सिपाही भन्नुभयो, उहाँ पनि एक समयमा म एमालेको सिपाही भन्नुहुन्थ्यो क्या। त्यो सिपाही आज गएर यो देशमा म न्याय गर्छु भनेर अदालतमा पुग्नु
होइन, उहाँ 26 जनाबाट
तर पनि उहाँ के अरे
भएको छ। समस्या त्यहाँ छ कि मेरो आग्रह तपाईँ भोलि गएर कुनै न्यायाधीश नबनिदिनुहोस्, मन्त्री बन्नुहोस्, हामीलाई केही हुँदैन। तर न्यायालयमा गएर न्याय गर्ने ठाउँमा गएर पार्टीको कार्यकर्ता आज कसम खाएको धेरै ठाउँमा सबै सिपाही नै भने होइन, त्यो चाहिँ नगरौँ।
यस्तो छ सुरेशजी,
तपाईँ मधेसको छोरी,
अघि 80
होइन सुरेशजी, यसो
थारूको छोरी, त्यसमा मेरो कुनै म सम्मान नै गर्छु तपाईँ।
जस्तो सपनाजी पहिलो संविधान सभामा हामीसँगै पनि सभासद हो। सभासद हुँदाखेरि उहाँले त्यतिखेर पनि यहाँ सुन्नुहोस्,
सपनाजी एउटा उदाहरण मात्रै हो, यस्ता धेरै छन् नि तपाईँको।
मैले होइन यो बिचमा 80 जना जुन नियुक्ति गर्नुभयो नि नेकपा एमालेको पक्षबाट त मलाई लाग्छ 2-4 जना पनि कतिजना मात्रै पर्नु भएको छ 80
ल होइन, सुन्नुहोस् न, यो 80 भयो, त्योभन्दा अगाडिको लहरै 22 जना एमाले कार्यालय पुगेर शपथ लिएको पनि हामीलाई थाहा छ नि त।
त कहाँ त 80, हाम्रो त कति 11 जना पनि पुगेको छैन यो बिचमा अहिले। त्यसरी भागबन्डाकै कुरा गर्नुहुन्छ भने भागबन्डा त्यसरी गरेको छैन
म एकजना पनि हुनु हुँदैन। पार्टी न्यायालयमा पार्टी कार्यकर्ता गयो भने भोलि के हुन्छ हामीलाई थाहा छ नि त।
होइन, कार्यकर्ता त भएको होइन। सपनाजी पनि त्यस बेला सभासद हुँदा
तपाईँले बजारतै अहिले पनि 2064 सालको संविधान सभामा रेकर्ड छ नेकपा एमालेको तर्फबाट संविधान सभाको सदस्य
सभासद हुँदा पनि उहाँले कानुनी कुरा डिल बाहेक अन्य चिज जसरी हामी बोल्छौँ नि, जसरी नेकपा एमाले
हुँदैन। पार्टीको व्हिप उहाँले पनि मानेको हो, पार्टीको कार्यकर्ता सरह नै उहाँले पार्टीको व्हिप पनि मानेको हो, मत पनि खसालेको हो, प्रधानमन्त्री बनाएको हो, राष्ट्रपति बनाएको हो।
जे होस् तर्फबाट जानुभयो
त्यसलाई तपाईँको भगवती चौधरी र सपना प्रधान मल्लको अधिकारमा कतै कमी बेसी भएको थिएन। त्यही भएर तपाईँ र उहाँमा केही फरक थिएन, एकदम मेरो बुझाइ होइन। त्यसलाई कम बेसी भन्नै मिल्दैन। उहाँ पनि कार्यकर्ता, तपाईँ पनि कार्यकर्ता,
होइन, उहाँ त ल ब्याकग्राउन्डकै हो, अक्सफोर्डबाट पनि अब कानुनविद
जहाँबाट भए पनि।
खैर तपाईँहरूले म व्यक्तिको बारेमा भन्दा पनि अब
भएरै सभासद बनाएको, किन कानुन बनाउनको लागि नै संविधान बनाउनको लागि नै जसो कानुनविदहरूको जसरी सहयोग चाहिन्छ, सल्लाह चाहिन्छ, त्यस आधारमा त हरेक पार्टीले त्यहाँ कानुनविदहरूलाई त राखेको हुन्छ।
र अहिले पनि
तर पनि एकदमै पक्ष पोषण गरेर पार्टीको पक्ष पोषण गरेर उहाँ त्यस बेला पनि लाग्नु भएको थिएन जस्तो लाग्छ।
अहिले पनि यदि होइन, अहिले पनि यदि तपाईँले हामीले
र न्यायाधीश भइसकेपछि उहाँको हेर्छु न्युट्रालिटी, हामीसँग धेरै बोल्नुहुन्न, अरूसँग पनि जस्तो पार्टी कार्यकर्तासँग अथवा इभेन पार्टीकै अध्यक्षसँग अरूसँग भेटघाट त्यस्तो कुराहरू धेरै न्युट्रलाइज गर्नुभएको छ कि उहाँले आफूलाई।
अहिले पनि यदि तपाईँले हामीले मुलुक बचाउने हो भने यस्ता यस्ता विकृतिबाट बच्नुपर्छ, बचाउनुपर्छ।
त्यो त हो।
तपाईँको मानवाधिकार आयोग भयो, त्यस्तै तपाईँको महिला आयोग भयो, के अरे अख्तियार दुरुपयोग भयो, त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयहरू भयो।
दुरुपयोग
यस्ता ठाउँहरूमा हामी पार्टीको भर्ती केन्द्र बनायो भने त्यो तपाईँले पनि गर्नुहुन्छ, भोलि काङ्ग्रेसले पनि गर्छ र माओवादीले पनि गर्छ।
यहाँनिर एउटा प्रसङ्ग जोड्न खोज्छु, जस्तो कि यहाँहरूले
तपाईँलाई परेको बेला एमाले भइदियो भने सजिलो पर्ला, अरूलाई गाह्रो पर्छ नि। हाम्रो त कोही पनि भएन त्यहाँ, हामीलाई गाह्रो भयो।
जस्तो मधेसवादी नेताहरूले, नेताज्यूहरू पनि कुन
यहाँनिर मण्डलज्यू, मैले अलिकति तपाईँहरूलाई कहाँ जोड्न खोजेँ भने तपाईँहरूलाई पनि कतिपटक समग्रमा पार्टीहरूको एउटा नियतको कुरा, जस्तो तपाईँले भर्खरै सपना प्रधान मल्लको प्रसङ्ग यो कुरा तपाईँले उठाउनु भएको छ, उहाँहरूले पनि उठाउनुहुन्छ, तपाईँहरू लैनचोरको निर्णय मान्नुहुन्छ। फेरि प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि टिकापुर घटनाका मुख्य योजनाकारलाई ताज होटलमा भेटेकै भनेर कतिपय कुराहरू सार्वजनिक भएका छन्। विजय कुमार गच्छदार जो सरकारमा जानुभएको छ, आम माफीको कुरा लिएर जानुभएको छ, यसमा कतिपय जसको हत्या भएको छ त्यसको घरको व्यक्तिले आम माफीलाई मान्दछ त? समग्र पार्टीको कुरा गर्ने हो।
म तपाईँको यस बिचमा दुई तिनवटा कुरा आयो। सबभन्दा पहिला म एकदमै हार्डली कन्डेम गर्छु लैनचौरको कुरालाई। लैनचौर पुग्ने हामीभन्दा बढी काङ्ग्रेस एमाले माओवादी हो।
तर आरोप त तपाईँहरूलाई बढी छ, त्यो मान्नुहुन्छ नि होइन?
सुन्नु, अनि त्यसको कारण छ नि त, त्यसको कारण हो हाम्रो अनुहारै मन पर्दैन धेरैलाई। तपाईँ त्यहाँ नजानुहोस् न, जान त हामीभन्दा बढी धाउनेहरू यहाँ काङ्ग्रेस एमाले हो होइन। र म त्यसको पक्षमा पनि छैन। लैनचौर किन धाउनुपर्छ? हामी आफू सक्षम छैनौँ। काङ्ग्रेस एमाले आफ्नो देशको समस्या समाधान गर्न असक्षम छन्, त्यही भएर त यहाँ आएर सानो सानो देशको राजदूतहरू हामी बिचमा खेलिरहेका छन्। अर्को तपाईँले आम माफीको कुरा गर्नुभयो। महोत्तरीमा एउटा केस भयो, त्यहाँ एकजना असैको हत्या भएको छ आन्दोलनको दौरान। मलेसियामा भएको मान्छेमाथि मुद्दा लगाएको छ, त्यसलाई त्यसको निम्ति हामी नबोल्ने?
त्यो प्रहरीका लागि त्यस्तो अनुसन्धान गर्ने होइन, अनुसन्धान
तपाईँ त्यस्तै होइन, अनुसन्धान भएको त त्यसको भिसा पहिले लागेर ऊ गइसकेको मान्छे हो, अहिले मलेसियामा छ, उसमाथि मुद्दा लगाएको छ, त्यसको निम्ति नबोल्ने? त्यस्तै तपाईँको त्यही महोत्तरीमा 4 वर्षको बच्चा रोहन चौधरी र सेम घटना तपाईँको त्यहाँ बेथरीमा भएको छ। बेथरीमा त्यो एकदम यत्रो बच्चा एक पटेल, म नाम बिर्सिरहेको छु, त्यसलाई 4 वर्षको बच्चालाई गोली लागेको छ, त्यसको निम्ति नबोल्ने? त्यसकारण त्यो र जहाँसम्म टिकापुरको घटनाको कुरा छ, टिकापुरमा कसरी घटना भएको छ, थारूहरूको घरमा कसरी छिरेर त्यहाँका माथिबाट झरेकाहरूले तिनीहरूलाई कसरी घर घर गएर त्यसको घर जलाएको छ, अस्मितासँग खेलबाड गरेको छ, त्यसको निम्ति नबोल्ने?
होइन, प्रहरीलाई मारेको होइन र त्यहाँ
मरेको हो त्यहाँ हाम्रो रिपोर्ट छुट्टै छ। फेरि प्रहरीलाई प्रहरीले मारेको हो, प्रहरीलाई प्रहरीले मारेको हो,
प्रहरी मरेन भन्ने रिपोर्ट त छैन। भनेपछि त्यहाँको भाला हानेर मार्यो भन्ने कुरा गलत तपाईँहरू मान्नुहुन्न?
भाला हारे हो। मलाई एउटा कुरा भन्नुहोस् न, जसको हातमा एसएलआर छ, राइफल छ, त्यो मुख ताकेर बस्छ त?
मर्नेहरू हतियारविहीन अवस्थामा मरेको कुरा अवगत हो होइन?
अन्त लाठी भालाले मान्छे मर्छ त्यत्रो, अनि त्यो हातमा रहेको बन्दुक राखेर उसले आनन्द लिइरह्यो होला त?
बन्दुक थिएन भन्ने कुरा यहाँलाई जानकारी होला नि होइन?
उसले बुझ्नु पर्यो नि त,
आयोगले पनि, समितिले, आयोगले होइन समितिले पनि त्यही कुरा भनेको छ कि प्रहरी अधिकारीहरू हतियार बिना त्यहाँ जानुभएको थियो।
के रमाइलो हेर्नु गएको हो त्यहाँ?
हतियार बिना गयो भने जनताको घरमा जनताले मारिहाल्नुपर्छ भन्ने कुरा सही मान्नुहुन्छ?
त्यत्रो ठुलो आन्दोलन भइरहेछ त्यहाँ। तपाईँ एउटा के बुझ्नुहोस् भने त्यहाँ धेरै हदसम्म अत्याचार।
होइन, मानव प्रहरी होस्, भोलि पार्टीका जस्तो पार्टीका कार्यकर्ता हुन्, प्रहरी हुन्, नेपालको भूभागभित्र अनुसन्धानका लागि हुन्, भाइचाराका लागि हुन्, कहीँ पनि जाँदाखेरि यदि हतियार बोकेर जानुपर्ने स्थिति सिर्जना हुन्छ र हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ?
सुन्नुहोस् न, टिकापुरमा धेरै ठुलो हदसम्म अत्याचार भएको छ। मान्छेको घर जलाएको छ, धन सम्पत्ति जलाएको छ, बलात्कार भएको छ। त्यो पुलिस प्रशासनको आडमा त्यहाँको थारूमाथि आक्रमण गर्नेहरूले गरे हो।
अब गच्छदारले सरकारमा गएर त्यो
त्यो कुरा किन बाहिर आएन? तपाईँहरूले त्यो कुरा कहिले बाहिर आउनु दिनु भएन कि? अनि खालि थारूले पुलिस मारिदियो त्यति कुरा मात्रै ल्याउने, किन मार्यो, आक्रोश कहाँबाट आयो, त्यो पनि त बुझ्नुपर्छ नि।
अब तपाईँ होइन, अघि त मारे नै भन्नेसम्म पुग्नु भएको थियो, फेरि आक्रोशमा पुग्नुभयो।
पुलिस हामीले
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला, विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ नेकपा एमालेकी नेत्री भगवती चौधरी र राजपाका नेता सुरेश मण्डल हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ। चौधरीज्यू, अब यो आरोप प्रत्यारोपको कुरा त धेरै भयो, फेरि समस्या के छन् भन्ने कुरा पनि सबै नेता नेत्रीज्यूहरूले पहिल्याइराख्नुहुन्छ। जुन कुरा सबैलाई दिनदिनै बिहान बेलुका दिउँसो त्यही कुरामा देश रुमलिराखेको छ। त्योभन्दा पनि यदि समाधानको कुरा हेर्ने हो भने के गर्नु पर्ला?
अहिलेको अवस्था सिचुएसन नेपाल जुन ट्रान्जिसनमा गुज्रिरहेछ, यसलाई समाधानको कुरा हेर्ने हो भने सबभन्दा पहिले त नेपाली जनतालाई बिचमाझमा राखेर हेर्नु पर्यो। हामीसँग कति क्यापेसिटी छ, हाम्रो आधारभूत आवश्यकताहरू के हो, हाम्रो डेभलपमेन्टको कन्सर्नहरू हामी नेपालीसँग के सम्भावनाहरू छ, त्यो चिजहरूलाई अगाडि सम्भावनाको चिजहरूलाई अगाडि सारेर देशलाई आर्थिक समृद्धितिर लानु छ भने सबै राजनीतिक दलहरू चाहिँ सहमति हुनुपर्छ। एउटा न एउटा मुद्दामा अब सबैले अड्किरहेको हुन्छ, मेरो एजेन्डा यो हो, योभन्दा म एक इन्ची तलमाथि जाँदिनँ। अर्कोले उठाउनुहुन्छ मेरो एजेन्डा यो हो, म यो एकभन्दा एक इन्ची तलमाथि जाँदिनँ। तर नेपाली जनतालाई
यहाँनिर एउटा प्रवृत्ति के थियो, जस्तो तपाईँ थारूकै छोरी, चौधरीकै छोरी भएर संविधानले अन्याय गरेको मान्नुहुन्न। आज बिहान पनि मैले कङ्ग्रेस नेता पद्मनारायण चौधरीसँग कुरा गरेको थिएँ, उहाँले पनि आफूमाथि अन्याय भएको मान्नुहुन्न, तर रामजनम चौधरीले अन्याय भएको मान्नुहुन्छ। एउटै प्रवृत्ति, एउटै कानुन, एउटै नियमलाई दुईजना व्यक्तिले फरक फरक तरिकाले भन्नुहुन्छ, दुवैले त्यतिकै दावा गर्नुहुन्छ। जनताले के बुझ्ने?
मैले के भन्छु भने संविधानमा जुन बुँदाहरू छ, तपाईँको प्रस्तावनादेखि मौलिक अधिकारदेखि राज्यको निर्देशक सिद्धान्तदेखि लिएर अन्य अनुसूची अब त्यहाँ भएका दफाहरू, त्यसलाई हामी केलाउँदै गयो भने मान्छेलाई अलिकति के कन्फिडेन्स हुँदैन भने जनताले अलिकति तराई मधेस जनजाति पछाडि परेको जाति धर्म वर्गहरू अलिकति राज्य पक्षबाट, राज्यले न्यायिक गर्ने पक्षबाट धेरै हदसम्म उनीहरूले केही न केही रूपले उनीहरू पिल्सेको छन्। त्यो हिसाबले त्यो तुसलाई राखेर अब संविधानले यो कुरा त साझा रूपमा सबैलाई ल्याइदिएको छ। साझा रूपमा ल्याइदिँदाखेरि हाम्रो पहुँच त्यहाँभित्र छैन। जस्तो हाम्रो पहुँच यसलाई संविधानलाई कार्यान्वयन गर्ने कानुनहरू बनाउनु पर्यो, सबै निकायको कानुनहरू बनाउनै पनि अझ बाँकी छ। भर्खर त हामी प्रदेशको के अरे स्थानीय तहको निर्वाचनमा जाँदैछौँ, भोलि प्रदेशको निर्वाचनमा जान्छौँ, सङ्घको निर्वाचनमा जान्छौँ, के अरे केन्द्रको निर्वाचनमा जान्छौँ। त्यो भइसकेपछि संविधान कार्यान्वयनको तहमा आउँछ। तहमा आइसकेपछि कानुनहरू बन्दै जान्छ, स्टेप स्टेप बन्दै गएपछि अनि त्यो कानुनहरू बन्दाखेरि त्यो ठाउँमा हाम्रो मान्छेहरू पहुँच छैन, त्यही भएर कन्फिडेन्स भएन। पहुँच नहुँदाखेरि हामीलाई त्यो अधिकार दिन्छ दिँदैन भनेर विश्वास भएन। विश्वास नहुँदाखेरि त्यही भएर संविधान इलिगल, संविधानमा हाम्रो कुराहरू छैन भनेर त्यहाँ आएको हो।
यो पहुँचको कुरा कसरी पुर्याउने अब?
पहुँच चाहिँ बढाउनु पर्छ। त्यो हरेक पार्टीहरूले पार्टीको सङ्गठनभित्र नै सबै जात जातिहरूलाई एड्रेस गर्नु पर्यो। खालि एउटाको साझा, कसैको 80% कुनै जात जातिको सङ्गठित त्यहाँ सदस्य छ भने पक्कै पनि 80%ले हालीमुहाली गर्छ। जुन हामी साझा 123 जात जाति 125 भनौँ भाषा भाषीहरू छौँ यहाँ नेपालमा, सबैको सहभागिता बढाउनको लागि हरेक पार्टीहरूको रणनीति नै त्यहाँ के अरे पहुँच बढाउनेमा जानु पर्यो।
पार्टीको त छँदैछ, त्यसबाहेक पनि जो तपाईँहरू एउटै कुरा मान्नुहुन्छ तर फरक फरक धार, मैले भने एउटै कुरामा फरक फरक विचार आइरहेका छन् एकै समुदायको व्यक्ति, त्यस्तो अवस्थामा यदि साँच्चीकै समस्या हुन् भनेर होला पार्टी फरक होला, आस्था फरक होला, समुदाय फरक होला, तर यदि साझा समस्या हो भने साझा रूपमा एकजुट भएर कुरा राख्न सकिएको छैन।
अनि मात्रै त्यो संविधान।
कुनैले कुनै फोरममा बोल्छ, कुनैले कुनै फोरममा बोल्छ, आज सही भन्छ भोलि त्यो कुरा गलत छ भनिदिने चलन छ, अर्थ रहँदैन।
त्यो भन्दा पनि कस्तो हो भने साझा कुरालाई हामी सबैले एक्सेप्ट गर्नुपर्छ। जसरी मैले भने नि, कानुनमा संविधानमा आएको छ सबैको साझा रूपमा सबैको अधिकारहरू यसरी लिनुपर्छ, सबैको लागि कानुनले विभेद गरेको मान्दिनँ म।
कानुनले विभेद गरेको मान्नुहुन्न।
यसलाई कार्यान्वयन तहमा कसरी चाहिँ गराउँछ त त्योपट्टि विश्वास भएन र कार्यान्वयन गर्ने बेलामा पनि त्यो हन्डर खाइसकेको हुनाले त्यो विश्वास नभएको हो, सिर्जना भएको हो। त्यहाँ समस्या इस्यु यहाँनिर छ। त्यो इस्युलाई एड्रेस गर्नको लागि राज्यले सर्वप्रथम चाहिँ अब यो हरेक अब कानुनमा जुन कार्यनीतिहरू बनाइन्छ, निर्देशिकाहरू बनाइन्छ, नियमावलीहरू बनाइन्छ, मूल दस्तावेज मूल कानुनलाई राखेर साइडमा हरेक सेक्टरलाई बनाइन्छ, त्यसमा चाहिँ एड्रेस गरिनु पर्यो। समावेशीको मुद्दालाई एड्रेस गर्नको लागि यति पर्सेन्ट अब त्यो समानुपातिक को आधारमा के अरे आधारमा त्यो राख्ने हो कि जातीय समानुपातिक, उहाँले भन्नुभयो जातीय समानुपातिकको आधारमा हामी निर्वाचन के अरे उसलाई गाउँपालिका नगरपालिकाहरूलाई पनि माग्दैछौँ भनेर भने जस्तै हरेक सेक्टरमा त्यो चाहिँ अब त्यो पर्सेन्टेजको आधारमा दिने अथवा 123 125 जात जातिलाई कसरी कुन एड्रेसमा कुन तहमा कति विभेद भएको छ कसलाई त्यो रूपमा एड्रेस गर्ने हो। समावेशीको एजेन्डालाई त्यसरी चाहिँ पहुँचमा एड्रेस पुर्याउनु पर्छ जस्तो लाग्छ मेरो भनाइ चाहिँ। एज अ युथ भन्नुहुन्छ भने हाम्रो युवाहरूको नेपालमै यति धेरै सम्भावनाहरू छ। यदि हामी नेपालमा राम्रो कानुन र यहीँको स्वशासनलाई राम्रो बनाउन थिर सरकार बनाउन सक्यो भने जति पनि यहीँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई फ्रीमा ल तपाईँहरू यति युथलाई चाहिँ यति पर्सेन्ट ब्याजमा यसरी चाहिँ दिनुपर्छ, उसले एन्टरप्रेन्योर गर्न चाहन्छ भने त्यही युवाले विदेशमा गएर 60 डिग्री तापक्रममा काम गर्न सक्छ भने यहाँ मैले भन्छु त्यही युवाले राम्रो पसिना के अरे खियायो भने 10वटा 15 जनालाई उसले स्वयं रोजगार दिन सक्छ। अनि किन जानु पर्यो विदेश भने यो चिजमा नेता।
तपाईँ माइक्रो फाइनेन्समा पनि आबद्ध हुनुहुन्छ। अब यो संविधान जारी भइसकेपछि मुख्य कुरा राजनीति भन्दा पनि आर्थिक विषयसँग जोडिएको थियो। तपाईँ स्वयं थारू समुदायको महिला भएर यति धेरै आर्थिक रूपमा पनि थुप्रो महिलाहरूलाई एउटा आबद्ध गराउनु भएको छ। बाँकी महिलाहरूले तपाईँ आर्थिक मामिलामा पनि एउटा नेतृत्व गरिराख्नु भएको कारणले मात्रै यो प्रश्न सोध्दैछु कि राजनीति मात्रै होइन, अब महिलाहरू पछाडि पारिएका हरेक समुदायले आर्थिक रूपमा बलियो नभइकन त व्यक्ति त कानुनले बलियो त बन्ने होइन, त आर्थिक कुरामा अगाडि बढ्नको लागि के गर्नु पर्ला?
मैले अब 20 वर्ष अगाडि एउटा संस्था एनजिओको रूपमा ग्रामीण महिला उत्सुकता विकास मञ्च भन्ने फरवर्ड भन्ने संस्था जन्माएको थिएँ। त्यसको उद्देश्य नै के थियो भने महिलाहरूलाई आर्थिक सशक्तिकरण गर्ने, जसले गर्दाखेरि महिलामाथि हुने विभेद, गाउँमा के अरे घरेलु हिंसादेखि लिएर उसको पारिवारिक हिंसादेखि लिएर सामाजिक हिंसाहरू र एउटा घरै परिवारबाट उसलाई उसको श्रीमानले र सासू अथवा समाजले इज्जत दिएन भने ऊ अगाडि नै बढ्दैन। यसको मूल एजेन्डा चाहिँ आर्थिक रूपले महिलाहरू सशक्त नहुनु। इभेन तपाईँ तराईमा हेर्नुहोस् अथवा गाउँघरमा अब पूर्वतिरको थारूहरूलाई हेर्दाखेरि अथवा मधेसीहरूलाई हेर्दा सबैसँग सबै महिलासँग राम्रो सिप हुन्छ, घरको काम यति मजाले गर्नुहुन्छ र उनीहरू पेवा पनि गर्नुहुन्छ, आफ्नो छोराछोरीलाई लुगाफाटा किनिदिनेदेखि नुन किन्नेदेखि अन्य सपोर्टिभ चिजहरू, घरको दिनचर्या टार्ने चिजहरू त्यो चिजबाट महिलाले जुटाउँछ। तथापि पनि उसलाई यति भाइलेन्सहरू हुने, अनि त्यसको लागि आर्थिक समृद्धि महिलाको हातमा गयो भने उसको घर परिवारबाट इज्जत बढ्दै जान्छ, उसको नेतृत्व विकास हुन्छ। घरको दिनचर्या उसले आधा भाग भनौँ न घरको आर्थिक रूपले भ्याइदियो भने उसको श्रीमानले इज्जत गर्छ, सासूले गर्ने भयो, अनि समाजले पनि उसलाई एक्सेप्ट गर्ने भयो। त्यस हिसाबले जानुपर्छ भने त्यस बेला सुरु गरेको अहिले हामी माइक्रो फाइनेन्समा यसलाई डाइभर्ट गरिदिएका छौँ।
कतिजना छन् अहिले रोजगार?
अहिले 2,10,000 लगभग पुग्न लाग्यो सदस्य महिलाहरू, त्यति 34वटा जिल्लामा गरिरहेछ, 97वटा शाखा।
भनेपछि यी कहीँ न कहीँ आर्थिक मामिलामा जोडिएका छन् र आत्मनिर्भर बन्ने महिलाहरू हुन्।
त्यसमध्ये एन्टरप्रेन्योर हामीले करिब 16%लाई 16% महिलाहरू भनौँ न स्वयं उद्यमी बनेको छ, उनीहरूले आफैले जागिर दिइरहेछ कतिलाई कति, उसको परिवारहरू स्वयं पुरै त्यही बिजनेसमा लागेको छ, श्रीमान बच्चा।
अलिकति मण्डलज्यूलाई जोड्न चाहन्छु। राजनीतिको कुरा धेरै गऱ्यौँ, अन्तिमतिर पनि छौँ। जस्तो राजनीतिका कुरा गलत हुन् भन्ने होइन, तर साथसाथै मधेसका जनतालाई बाँच्नको लागि जति सङ्घर्ष गर्नु परेको छ त्यो गर्नु नपरोस् भन्ने पनि त्यही राजनीतिको माध्यमबाट समाधान गर्न खोज्नु भएको। त्यहाँ कुलोको विषय उठ्दैन। अब 14 गते निर्वाचन सारिएको छ, 15 गते धान दिवस छ, किसानले आकाशे पानीको भरमा अधिकांश किसानले रोपाइँ गर्नुपर्ने स्थिति छ, 14 गते मतदान हाल्न जानुपर्ने छ। प्र्याक्टिकली हेर्दाखेरि हुन त एक दिन भन्छ, तर घर दैलोमा जाँदाखेरि साथ दिनु पर्यो। जनता नभइकन नेताले त्यहाँ खाना कसरी खान्छन्, जनता नभइकन कसलाई मतको लागि आह्वान हात जोड्न जान्छन्, त्यो कुरा त्यो धेरै जस्तो तराईमा फलफुलको सम्भावना छ, तरकारीको सम्भावना छ, त्यही पारी वीरगन्जको पारीबाट आउने तरकारीले मूल्य पाउने, तर वीरगन्जमा फल्ने तरकारीले काठमाडौँ आउने बाटो नपाउने कुरा छ। त्यसका लागि तपाईँहरूको खास लडाइँ हुँदैन।
यो असार 15 गते धान दिवस भन्नुभयो, यो हामी मनाउँदैनौँ, यो पहाडको हो, मधेसमा हामी त्यसरी मनाउँदैनौँ।
रोपाइ त गर्नुहुन्छ नि, होइन?
हाम्रो के चलन छ भने,
असार 15तिर रोपाइ त गरिराख्नुहुन्छ नि, होइन?
हाम्रो चलन के छ भने अब यतिखेर अब हामी खेतमा बिउ छर्छौँ, बिउ हुर्किसकेपछि जुन दिन हामी पानी पाउँछौँ नि, कुलोबाट होस् अथवा वर्षाको होस्, पहिलो दिन जुन दिन हामी त्यसलाई मैथिली भाषामा गबलगी भन्छ, गब भनेको त्यो पहिलो जुन यस्तो रोप्छ नि त्यसलाई, अनि त्यो दिन हाम्रोमा खुसियाली हुन्छ।
सुरुवात।
त्यो जसरी यहाँ हिलो खेल्छ नि, त्यो धान रोप्ने श्रमिकहरू र त्यो खेतको मालिकहरू सबै मिलेर त्यो हिलो अलिअलि छाप्ने काम गर्छ। खाना पनि मिठो मिठो खान्छ त्यो दिन, मधेसको मैथिली खाना, तरुवा, दही सबै हुन्छ कि। त्यसकारण हाम्रो जुन दिन हाम्रो खेत रोपाई मेरो जुन दिन सुरु भयो त्यो दिन हाम्रो लागि खुसी, हामी त्यो दिन खुवाउँछौँ, भोज भतेर गर्छौँ। मेरो छिमेकीको जुन दिन हुन्छ त्यसको भोलि पर्सिपल्ट त्यो दिन उहाँहरूले गर्नुहुन्छ। त्यही भएर असार 15 हामी मनाउँदैनौँ।
होइन, जे भए पनि असारको 15 भनेको महिनाको मध्यभाग हो र अधिकांश रोपाइँ हुने भनेको असारमै हो नि, होइन?
एउटा कुरा तपाईँलाई म भन्दैछु, हाम्रो खेती सुरुवात असार 15 मा हुँदै हुँदैन कहिले, किनभने हामीसँग पानी हुँदैन।
कतिमा हुन्छ?
त्यही नदीबाट पानी बग्या हुन्छ तर हाम्रो खेतमा पानी हुँदैन।
हो, यहाँनिर सरकारलाई तपाईँहरूको समर्थनको विषयमा एउटा धान रोप्नको लागि पानीको कुलो ल्याइदेऊ, हामी तिम्रो सरकारलाई समर्थन गर्छौँ भन्ने कुरा हुँदैन।
होइन, म त्यहीँ आउँदैछु। त्यो हामी सानो कुरामा खालि धान रोप्नमा अल्झिँदैनौँ।
त्यहाँ किसानको चुलोसँग जोडिएको कुरा सानो हुन्छ।
यो सबै कुरा मधेसमा यो सबै कुराको जड राजनीतिक विभेद हो। हामीसँग सबै कुरा छ, हामीसँग राम्रो खेती छ, हामीसँग राम्रो फलफुल उब्जाउने हामीसँग स्किल छ। मधेसको किसानहरू त्यो मामलाहरूमा एकदमै खपिस छन्। हाम्रो खेत पनि त्यतिकै मलिलो छ, धेरै उब्जाउ पनि छ, सबै कुरा छ क्या हामीसँग। खालि हामीले प्राकृतिक रूपमा हामी पनि ठिकै छौँ कि हाम्रो खेतहरू, हामी मधेसको जनता फेरि तपाईँको व्यक्तिगत स्तरमा एकदम समृद्धि पनि छ त्यतिकै, त्यहाँ पनि समस्या छैन। खालि धेरै ठुलो समस्या मधेसको निम्ति के हो भने राजनीतिक समस्या। मधेसलाई राजनीतिक रूपले धेरै दबाइएको छ। अब तपाईँ कुलोको कुरा गरिदिनु भयो, कुलो मैले चाहेर हुन्छ कि राज्यले दिने हो?
होइन, माग त कुलोको पनि हुनु पर्यो नि, होइन?
मधेसमा सुन्नु न, मधेसमा
अहिले गर्मीमा त्यहाँ मच्छर भन्छ, लामखुट्टे भन्छ, मच्छर होस् लामखुट्टे, त्यसले टोकेर थुप्रो मलेरियाका बिरामीहरू, औलोको बिरामीहरू अस्पतालमा जान्छन्। अस्पतालमा औषधि छैन, अस्पतालको शौचालय झनै बिरामी लागेर घर फर्कने स्थितिको छ, होइन? त्यस विषयमा कहिले पनि कुरा हुँदैन।
हामी सधैँ आवाज उठाइरहेछौँ, हामी गर्ने ठाउँमा कहिले गएको छैनौँ। एउटा कुरा। अर्को तपाईँले कुलोको कुरा गर्नुभयो नि, त्यो त कुलो बनाइदिने को हामी हो कि राज्य हो? हामी त्यो ठाउँमा कहिले गएकै छैनौँ। पैसा
राज्यमा गएकै छैनौँ। तपाईँका पार्टीका नेताहरू कतिपटक सरकारको मन्त्री हुनुभएको छ, बुझ्नु भएको छैन?
मलाई एकदम राम्ररी थाहा छ, जम्मा जम्मी हामी दुई पटक सत्तामा गएको, दुई पटक 12 वर्ष
होइन, सङ्घीय गठबन्धनमा आबद्ध नेताहरू कति पटकसम्म सरकारमा जानु भएको छ?
अब त्यो पूर्वजन्मको हिसाब किताब नगरौँ, राजपा भएदेखि र यो होइन, त्यो पूर्वजन्म भन्न खोजेको जो काङ्ग्रेस एमालेमा थिए र मन्त्री भएका थिए त्यसको कुरा गर्न त्यसलाई मैले पूर्वजन्म भनेको।
होइन, उहाँहरू अहिले सक्रिय नेताहरू हुनुहुन्छ, अध्यक्ष मण्डलमै हुनुहुन्छ, कुनै पूर्वजन्मको पुनर्जन्मको कुरा होइन। होइन, पछि मधेसी मोर्चामै आएपछि मधेसी मोर्चामै रहेका नेताहरू सरकारमा गएको कुरा गर्दैछु।
मलाई जम्मा जमी थाहा छ, मधेसी मोर्चाबाट दुईचोटि सत्तामा गएको हो होइन, त्यो मोर्चागत हिसाबले एकचोटि माधव नेपालसँग, अर्कोचोटि बाबुराम भट्टराईसँग है।
राजेन्द्र महतो 9-9 पटक मन्त्री हुनुभएको तथ्याङ्क छ, दुई पटक मात्रै हो।
एकजना कोही व्यक्ति भयो होला, मैले तपाईँलाई भने नि,
शरद सिंह भण्डारी अस्ति मेरै अन्तर्वार्तामा म 19 पटक मन्त्री भए भन्दै हुनुहुन्थ्यो, यद्यपि 19 पटक हुनुभयो कि हुनु भएन मैले पनि।
तपाईँ त्यही, म त्यही शरद सिंह भण्डारीकै कुरा गर्दैछु। शरद सिंह भण्डारी जातले पनि यो त बाहुन नै हो, पहाडी हो, मधेसको कुरा उठाएको हो। तर उहाँले सानो कुरा बोल्दाखेरि उहाँले जुन विभेद झेल्नु हो नि, त्यो दुनियाँलाई जगजाहेर छ। म के भन्न चाहन्छु भने राज्य सत्तामा त गयो, सरकारको मन्त्री त भयो, तर राज्य भएन। तपाईँलाई एउटा प्रसङ्ग सुनाउँछु। विजय गजदार गृहमन्त्री थिए, होइन?
अब प्रधानमन्त्री बन्नको लागि त मधेसको कुरा गरेर मात्रै नेता बनिँदैन नि, तपाईँले हुम्लाको कुरा पनि गरिदिनु पर्यो, जुम्लाको कुरा पनि गरिदिनु पर्यो।
होइन, सुन, म जहाँ जहाँ मधेसको कुरा, मधेसीले हामी लड्दाखेरि गोली त हामीले खायौँ, मधेसीले खाए, तर हामीले ल्याएको उपलब्धि सबैले पाए नि त। हामीले सङ्घीयता ल्यायौँ, पहाडको जनताले सङ्घीयता आज थारू होस् अथवा अन्य तामाङ जनजातिहरू जति छन् सबैले सङ्घीयता त उपभोग गरिरहेछ नि। हामीले समानुपातिक समावेशी हाम्रो आन्दोलनको then हो। अहिले तपाईँको मधेसका 40,000 युवाहरू जागिरमा गए।
यसमा पनि लडाईँ छ।
त्यही हिसाबले सुन्नुहोस् न, होइन, एजेन्डा जसको भए पनि सिग्नेचर हामीले गरेका छौँ, हाम्रो आन्दोलनले दिएको हो।
खैर माओवादी हाम्रो एजेन्डा भन्छ, तपाईँहरू हाम्रो एजेन्डा भन्नुहुन्छ। संहिताको मामिलामा त्यो मान्न सकिन्छ।
सङ्घीयता सिकाएको मधेसीले हो, माओवादीलाई पनि माओवादीले उजागर गरेको हो। तर क्लाइम्याक्समा लग्यो, त्यहाँ माथि सगरमाथाको टुप्पोमा चढाउने
स्थापित गराउने मधेसी मोर्चा हो तत्कालीन।
बेलामा त्यहाँबाट झारेर मार्नै खोजेको थियो सङ्घीयतालाई। फेरि हामीले त्यसलाई जिउन लगायौँ र हामीले हो कि त्यसले सङ्घीयता लगाएको, दुनियाँलाई थाहा छ नि त यो कुरा।
अब अन्त्यमा छौँ, अन्त्यमा समाधानको बाटो के होला भनिदिनुहोस् न।
समाधानको कुरा गर्दैछु म, अहिले पनि धेरै बिग्रिसकेका छैन। म दुईटा समाधानको कुरा गर्दैछु। एउटा मधेसको समाधान। मधेसमा के छ भने हामी मधेसी मोर्चा भनौँ अथवा संसदीय परम्परामा संसदीय धारमा रहेका मधेसी दल जो अहिले 7वटा छ, फोरम लगायत जो संसदमा छ, हो 7वटा छ।
उपेन्द्र यादव सहित लगाएर।
हामी यसलाई मधेसको मूलधार भन्छौँ, मधेस आन्दोलनको मूलधार, मधेसको त्यो भोटको मूलधार होइन, मूलधारमा त काङ्ग्रेस एमाले नै छ अहिले, तर मधेस अधिकारको सङ्घर्षमा हामी मूलधार हामीलाई मानिरहेछौँ। हामीभन्दा पछाडि काङ्ग्रेस एमाले छ जो यथास्थितिमा छ, जो अधिकार दिन चाहँदैन, मधेसीलाई झन् पछाडि घचेटिरहेछ। र हामीभन्दा अगाडि पनि छन् जयकृष्ण गोइत र सिके राउतहरू, जो उनीहरूको एजेन्डा छुट्टै मधेस देश हुनुपर्छ भन्ने छ। हामी के हामीलाई के डर छ भने हामी असफल भयो भने कि त यो यथास्थितिवादतिर फर्किन्छ, काङ्ग्रेस एमाले माओवादी हाबी हुन्छ र मधेसीले पाइरहेको अधिकार पनि खोसिन्छ। अर्कोतिर हामी असफल भयो भने त्यो सिके राउत र जयकृष्ण गोइतहरूको हातमा जान्छ।
राज्यको त आफ्नो नीति नियम कानुन छ, कसैले चाहँदैमा जस्तो सीके राउतले भने जस्तो मधेस छुट्टै मुलुक छुट्टै राष्ट्र बनाउने कुरा त सम्भव छैन नि।
सुन्नुहोस्, होइन, एकचोटि म तपाईँलाई एकचोटि आग्रह गर्छु, मधेस भ्रमण गर्नुहोस्। हामीलाई अहिले थेग्न गाह्रो भइसकेको छ। हामी असफल भयो भने यो मधेस कहाँ जाँदैछ तपाईँ परिकल्पना पनि गर्न सक्नुहुन्न। परिस्थिति त्यो हो कि। त्यही भएर राज्य जिम्मेवार हुनुपर्छ। मधेसको जायज माग जो विगतमा कतिपटक सिग्नेचर गरेको छ विभिन्न नेताहरू प्रधानमन्त्री हुँदाखेरि, त्यो काङ्ग्रेस एमाले माओवादी तिनटैको पालै पालो गरेको छ, त्यो मागहरूलाई सम्बोधन गरिदिएर हामी धेरै बिग्रिसकेको छैन। मधेस अहिले पनि ठिक ट्र्याकमै छ। हामी त्यसलाई सम्बोधन गऱ्यौँ भने त्यसपछि हामी 10 वर्षभित्र नेपाल एउटा समृद्ध मुलुकको लिस्टमा जान्छ। एउटा यहाँको जहाँसम्म सवाल छ, मैले मधेसको कुरा गरेँ, यहाँको जहाँसम्म सवाल छ, मलाई के लाग्छ भने हामी धेरै ढिपी लगायौँ। यो 90% संविधान हो, बहुमत मात्रै होइन, दुई तिहाईको संविधान हो भन्यौँ, 90% हामीले धम्की दियौँ। तपाईँले टेक्निकली नै सोच्नु भने काङ्ग्रेस माओवादी लगायत जतिजनाले हामीले संशोधन गरेका छौँ, अब त त्यो अवस्था रहेन। मलाई लाग्छ हामी यतिजना संविधान संशोधनको पक्षमा जति छौँ त्यतिको निम्ति यो संविधान योग्य ठहरेन नि त। त्यसकारण यसलाई 90% संविधान भन्न मिल्दैन।
सिग्नेचर फिर्ता लिनु पर्यो
यो संविधान अहिले अल्पमतमा परिसकेको छ, 3-3टा चुनाव गराउनु छ। मधेसी जनजाति, दलित, मुस्लिमहरू सबै यो संविधानको विपक्षमा छ। भनेपछि धेरै ठुलो माग पनि छैन हामीहरूको, सानो सानो कुराहरू छ, सिमानादेखि लिएर प्रतिनिधित्वदेखि लिएर एक दुईटा समस्याहरू सानो छ, मैले धेरै ठुलो मान्दिनँ यसलाई। त्यसलाई समाधान गरेर मलाई लाग्छ हामी अब सबै यो राजनीतिक लडाइँ यहीँ समाप्त गरौँ। तपाईँ बराबर हामी पनि खडा हुन पाऊँ। यो देशमा जति छन् अल्पसङ्ख्यक र मार्जिनलाइज भनौँ जो विभेदमा छ, सबैलाई बराबरीमा ल्याउँ। त्यसपछि समृद्धिको यात्रा तय गरौँ, नेपाल समृद्ध हुनेछ।
चौधरीज्यू, अन्त्यमा छौँ। अन्त्यमा अब लडाइँ गरेर मात्रै त मुलुकलाई फाइदा नहुँदो रहेछ, मिल्नुपर्ने रहेछ भनेर सबैले महसुस गरिसकेका छन्। साझा एजेन्डामा एकमत भएर राष्ट्रलाई माथि राख्दै अगाडि बढ्नको लागि प्रतिपक्षको भूमिका के हुनु पर्ला यति बेला?
होइन, यस्तो हो, प्रतिपक्षले अहिले नेकपा एमाले संसद अवरोध र अन्य चिजहरूलाई हेरेर भएन। सुरुदेखि सिरियली क्रमशः हेर्दाखेरि संविधान डिक्लियर भयो भने न त्यसपछि अधिकार अटाउने नअटाउने, अहिले मधेसवादी अथवा मधेसी मोर्चा भनौँ, राजपा भनौँ अथवा मधेसी दलहरू जुन कुरा उठाइरहनु भएको छ कि हाम्रो अधिकारहरू एड्रेस भएको छैन, त्यस बेला उहाँहरू आउट रहनुभयो। अहिले पनि एमाले, नेकपा एमाले दोस्रो ठुलो दल, उसलाई पनि आउट गरेर फेरि संविधान संशोधनमा गयो भने त्यो पनि फेरि इलिगल, एउटा पाटोले अस्वीकार गरे जस्तो हुन्छ। त्यसकारण एमालेलाई पनि राख्नुपर्छ, एमाले पनि आउनुपर्छ सहमतिमा। र केही एजेन्डाहरू मैले भने नि पहुँच बढाउनको लागि त्यसलाई कुन रणनीतिमा ल्याउने, कानुनभित्रै राख्ने कि संविधानभित्रै राख्ने, त्यो कुराहरू त एमाले अब एउटा एजेन्डा चाहिँ अहिलेको बिचमा जतिवटा एजेन्डा छ त्यो संसदीय प्रक्रिया अथवा संसदीय संवैधानिक रूपमा छैन भनेर त्यो हिसाबले मात्रै अडान राखे, तर संविधान संशोधनै हुनु हुँदैन भनेर त्यो ढोका बन्द गरेको छैन। तर सहमतिमा नेकपा एमाले पनि अनिवार्य छ। मैले अघि पनि भनेको थिएँ चाहिँ सबै पार्टीहरूले आफ्नो एजेन्डामा यति रिजिड छन् कि यति रिजिड छ, म एक इन्ची तल पनि बढ्दिनँ, तल आउँदै आउँदिनँ, झर्दै झर्दिनँ। हरेक पार्टीले आफ्नो एजेन्डामा त्यसो हेर्छन्। तर हामी युथहरूले अथवा भनौँ न समग्र नेपाललाई हेर्ने हो भने हाम्रो राजनीतिक नेतृत्वहरूले, टप नेतृत्वले पनि पहिले अब जनतालाई राख्नु पर्यो माझमा। र हामी धेरै ब्याक भयो, धेरै ट्रान्जिसनमा भयो, जनयुद्ध यहीँ भयो, हरेक चिजले गर्दाखेरि हामी यति धेरै ब्याक, नेपालीहरू ब्याक भयौँ। इन्टरनेसनल कन्ट्रीमा सबै नेताहरू जानुहुन्छ, हेर्नुहुन्छ त्यहाँको देशी विदेशी के अरे एयरपोर्टदेखि लिएर अन्य इन्फ्रास्ट्रक्चरदेखि लिएर संरचनाहरू, त्यहाँको रोजगारीको अवस्थाहरू, विभिन्न संरचनाहरू हेर्दाखेरि, हेरेर आउँदा फेरि फर्केर आउँदा नेपाल त्यो अवस्थामा पुर्याउनको लागि जबसम्म एकजुट हुँदैन, एक नेपाल विकासको लागि नेपाली जनतालाई अधिकार सम्पन्न गराएर विकासको लागि अगाडि बढाउने हो भने साझा एजेन्डामा जानै पर्छ र केही न केही एजेन्डाहरू आफूले तलमाथि अथवा पछाडि सर्नुपर्छ यथार्थतामा। अब जस्तो हिन्दी यही भाषाको कुरा आयो, जुन एक्सेप्टेबल अब कोही समुदायले एक्सेप्ट गरिरहेछ, कोही समुदायले गरिरहेछन्, साझा रूपमा त एक्सेप्ट भएन। नहुँदाखेरि बरु त्यसलाई किन रिजिडको रूपमा राख्ने, राष्ट्रिय भाषाको रूपमा राखिदिउँ भने त्यसरी एउटा साझा साझा एजेन्डाको रूपमा त्यसरी सर्नु पर्यो। अनि अर्को सीमाङ्कनको कुराहरूलाई संविधानमा तोकेकै छ। राज्यको पुनर्संरचना आयोगले आयोग बनाएर यसलाई चाहिँ प्रदेश सभाले चाहिँ एउटा कुन जात जातिहरू बढी बसोबास गर्छ अथवा अल्पसङ्ख्यक सीमाङ्कृत त्यस्तो जात जातिहरूको लागि स्वायत्त प्रदेश, संरक्षित क्षेत्र, अब त्यस्तोहरू दिने भनेर डिक्लेयर संविधानमा लेखेकै छ। त्यो प्रक्रियाबाट जाउँ। अन्य चिजहरू त्यसरी गर्दाखेरि मलाई लाग्छ एकदम टेबल टक र सहमतिमा गयो भने कोही के अरे पछाडि नसर्ने, नेकपा एमाले पनि म संशोधन हुनै दिन्न भनेर त्यो अडान छोड्नुपर्छ, त्यो छोड्नुपर्छ, संशोधन हुनुपर्छ, तर यो संवैधानिक वेबाट हुनुपर्छ भनेर जुन छ र त्यो संवैधानिक वेबाट हुँदाखेरि नेकपा एमाले पनि साझा तुकहरू निकाल्नुपर्छ र मधेसवादी मधेसी मोर्चा लगायत अहिले सरकारमा हुने नेपाल के अरे नेकपा माओवादी केन्द्र लगायत नेपाली कङ्ग्रेस लगायत अन्य दलहरूको पनि त्यो एजेन्डामा आयौँ भने हामी आफ्नो लागि राजनीति गर्दैछौँ, आफ्नो पार्टीको लागि सत्ता, हाम्रो पार्टी कसरी हालिमुहाली हुने भनेर ग्र्याब गर्ने भनेर त्यसको लागि मात्रै नसोचेर देश र देशको जनतालाई सोचेर अगाडि बढ्यो भने मलाई लाग्छ सहमतिमा जानै पर्छ। अनि मात्रै समृद्धिमा नेपाल चाहिँ धेरै पनि लाग्दैन मलाई भन्छु, 2 कार्यकाल 3 कार्यकाल थायी सरकार बन्यो भने एक खालको कोर्स लिन्छ नेपालले, डेभलपमेन्टको कोर्सहरू जति सम्भावना छ नेपालमा।
दुवैजनालाई धेरै धेरै धन्यवाद समयको लागि।
धन्यवाद, thank you.
धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री भगवती चौधरी र राजपाका सहमहामन्त्री सुरेश मण्डल। दुवैजनासँग आजको सन्दर्भमा आज सरकार गठनको विषय गठनका लागि संसदमा निर्वाचन हुने भनिएको छ। यो विषय अन्यल बनेको छ। नेकपा एमाले यसभन्दा अघिदेखि नै संसद अवरुद्ध गर्ने कार्यक्रमलाई निरन्तरता दिएको कारणले अहिलेसम्म प्रधानमन्त्री चयनको लागि निर्वाचन हुन सकिरहेको छैन। यी लगायत संघीय गठबन्धनमा आबद्ध दलहरूले उठाएका माग र प्रतिपक्षले खेलिरहेको भूमिका लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। निर्वाचन सम्बन्धी अन्य विषयमा फेरि पनि जानकारी गराउने नै छौं।